तिमीलाई पीडा दिलाउने यो ब्युटिफुल नम्बरसँगै कार्यक्रम सुरु भइसकेको छ। रेडियो जिन्दगी जिएजा 950 AM। कारमा हुइँकिँदै गर्दा पनि तपाईँले रेडियो जिन्दगी ट्युन गर्न सक्नुहुन्छ भने एप्लिकेसनको माध्यमबाट संसारभरि नै रेडियो ट्युन गर्न सक्नुहुन्छ। नेपाली एकमात्र कार्यक्रम हो, 1 घन्टा इस्टर्न टाइम अमेरिकाबाट यो प्रसारण हुन्छ। डिसी मेट्रो भर्जिनिया स्टेटबाट रेडियो जिन्दगी जिएजा 950 AM। र चाहन्थे म तिमीलाई भर्खर मैले यो गीत प्रेजेन्ट गरेँ, युकेमा हुनुहुन्छ, यसको गीतकार जानु कामाङ लिङदेन र गायिका हुनुहुन्छ बलिउडमा अर्थात् सञ्जीवनी अनि नेपाली फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ आनन्द कार्की। सो दुईजनाको स्वरको यो ब्युटिफुल नम्बर तपाईँले सुनिसक्नु भएको छ र म्युजिक हो शिखर सन्तोषको। र यो गीत तपाईँले भिडियोको रूपमा हेर्न चाहनुहुन्छ भने युट्युबमा पनि राखिएको छ। रेडियो जिन्दगी जिएजा स्याटरडे मर्निङ विथ सरोज र स्याटरडे मर्निङ विथ सरोजमा आजको मेरो पाहुना को हुनुहुन्छ, तपाईँहरूकै मन मस्तिष्कमा एउटा फरक पहिचान र छाप छोड्न सफल नायिका। म त उहाँलाई नायिकाहरूको भिडमा अलग्गै नायिका भन्छु, गौप्राणी नायिका भन्छु, किनभने सानोलाई माया गर्न जान्नुभएको छ उहाँले, ठुलोलाई सद्भाव दिन र सत्कार गर्न अनि सम्मान गर्न जान्नुभएको छ। उहाँको मनमा सबैजना अटाउनुहुन्छ, दर्शकको अपार माया छ उहाँप्रति र उहाँ पनि दर्शकप्रति जहिले पनि नतमस्तक हुनुहुन्छ। नाम मात्र पनि काफी छ, थोरै सिनेमा खेले पनि धेरै दर्शकहरूको मनमा बस्न सफल नायिका हुनुहुन्छ ब्युटिफुल एक्ट्रेस श्वेता खड्का आजको मेरो पाहुना हुनुहुन्छ। उहाँको दोस्रो पल्टको अमेरिका भ्रमण हो र यो अमेरिकामा भने पहिलोपल्ट म उहाँको अन्तर्वार्ता गर्दैछु। रेडियो जिन्दगीको स्टुडियोबाट लाइभ र enepalese.com तपाईँले लाइभ भिडियो पनि हेरिरहनु भएको छ। कार्यक्रममा स्वागत गर्छु श्वेता खड्काजीलाई। श्वेताजी, तपाईँलाई धेरै धेरै स्वागत छ। अभिवादन भर्जिनिया अमेरिका, अनि यो हो radio Zindagi.
Thank you so much. नमस्ते। रेडियो जिन्दगी हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक, मेरो फ्यान, मेरो वेलविसर र सबैजनालाई यहाँबाट नमस्ते।
रेडियो जिन्दगी श्वेता खड्का तपाईँकै प्रिय अभिनेत्रीसँग तपाईँ कुरा गर्न चाहनुहुन्छ भने पक्कै पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 703-787-7450, यसमा डायल गर्नुभयो भने पनि हुन्छ, अथवा enepalese.com video live हेर्दा हेर्दै तपाईँले कमेन्ट पास गर्नुभयो भने पनि सकेसम्म म ती कमेन्टहरू खेर जान दिनँ, किनभने तपाईँको आफ्नो भ्यालुएबल टाइम जहिले पनि यो सरोजको लागि अक्सिजन स्वरूप छ। सो अक्सिजन ब्रेकअप गर्नु न 1 घन्टासम्म हामीलाई साथ दिनुहुन्छ। हामी अन्तरङ्ग कुराकानी गर्छौँ, धेरै भावुक बनाउँदिनँ म श्वेताजीलाई र तपाईँलाई पनि बनाउँदिनँ। सकेसम्म हामी मनोरञ्जनात्मक कुराकानी र नयाँ के छ त श्वेताजीको तपाईँको लागि उपहार स्वरूप दर्शक दीर्घाको लागि, त्यो पनि हामी केही प्लानिङको बारेमा पनि कुरा गर्छौँ। पुनर्जीवन पाएकी अभिनेत्री पनि हो नि तपाईँ त श्वेताजी।
अफकोर्स,
सुरुवातमा त तपाईँलाई भगवान्प्रति विश्वास उडिसकेको थियो है, अहिले त कम्प्लिटली विश्वास गर्नुहुन्छ
धेरै नै मलाई विश्वासै लाग्दैन थियो, भगवान् हुनुहुन्न जस्तो लाग्थ्यो।
त्यो पीडाको समयमा।
मान्छेको एउटै जुनी दुईटा जन्म भन्छ नि, मेरो लाइफमा एउटै जुनी दुईटा जन्म भयो। म फेरि अर्कोबाट जन्मेँ, त्यस्तो फिल हुन्छ मलाई।
यो अहिले हामीले देखिरहेको हँसिली श्वेता खड्का अर्को श्वेता खड्का हो।
अर्कै श्वेता खड्का, पहिलाको त अब छैन।
तर तपाईँ सुरुदेखि नै सोझी नायिका है,
खोइ सबैले भन्नुहुन्छ।
गौ प्राणी भने नि मैले सुरुमै।
Thank you so much. के खानुहुन्छ?
खानु पर्दैन, मैले तपाईँलाई कहाँ भेटिएलाबाट नै चिन्दछु होइन।
हजुर, thank you so much. हजुर,
Virginia आएर ठिक हुनुभयो तपाईँ, भर्जिनिया तपाईँलाई मनपर्छ तसर्थ।
म मेरो जिन्दगीको मेरो सेकेन्ड होम भन्छु भर्जिनियालाई। मलाई यो म यो ट्रेजेडी पछि चाहिँ बेड रेस्टमा थिएँ। मलाई फुल डिप्रेसन, ब्याक पेन, अनि आफ्नो लाइफमा मलाई के गर्छु भन्ने, अब त्यो म ठिक हुन्न, मलाई पनि केही हुन्छ, म पनि मर्न चाहन्छु, लाइक एकदमै होपलेस थिएँ म। त्यसपछि मेरो बाबा बसन्त श्रेष्ठ मामु, उहाँहरूले चाहिँ मलाई जबरजस्त कन्भिन्स गरेर होइन यहाँ ट्रिटमेन्ट गर्न लिएर आइसक्यो। र त्यही बाहनामा विभिन्न स्टेटहरूमा चाहिँ हाम्रो कोहिनूर रिलिज गर्ने, च्यारिटी गर्ने प्रोग्राम भयो। त्यो बेलामा चाहिँ मलाई यहाँ ट्रिटमेन्ट सँगसँगै यहाँको दर्शकहरू, हामीलाई माया गर्ने मेरो वेल विसरहरूसँग डाइरेक्ट भेट्ने, बिजी हुने टाइम पाएँ। बिस्तारै बिस्तारै मेडिटेसन जस्तो भयो। अनि यहाँ आएर नै मलाई बिस्तारो मेडिसिनले काम गर्न थाल्यो, मलाई ठिक हुन थाल्यो, ममा केही होपहरू, फेरि म केही गर्छु भन्ने आशाहरू आयो। त्यो कारणले मैले अर्को जिन्दगी पाएको ठाउँ हो अमेरिका, स्पेसली भर्जिनिया, मेरो सेकेन्ड होम हो।
त्यो भएर
यहाँ मेरो बाबा मामु होइसिन्छ नि, बसन्त बाबा, दादाहरू होइसिन्छ।
आज बसन्त श्रेष्ठज्यू जस्तो एउटा ऐतिहासिक डिरेक्टर भन्छु म उहाँलाई, नम्बर 1 फिल्म डिरेक्टर, उहाँको बारेमा धेरै फुलबुट्टा भर्नै पर्दैन होइन।
हजुर हजुर,
बसन्त श्रेष्ठज्यूले न नचाउनु भएको न सिकाउनु भएको कुन चाहिँ नायक नायिका हुनुहुन्छ होला र फिल्म इन्डस्ट्रीमा होइन?
मिस गर्नुभयो भने चाहिँ उहाँहरू अनलकी हो जस्तो लाग्छ।
एक्ज्याक्टली, उहाँ पनि आज साथै हुनुहुन्छ, तर मैले सिङ्गल सिङ्गल अन्तर्वार्ता गर्न चाहेँ। 1 घन्टामा दुवैजनाको अन्तर्वार्ता गरेर आधा आधा घन्टा बाँड्नुभन्दा एक एक घन्टा नै मलाई लाग्छ ठिक होला होइन। त्यो भएर सम्भवतः मलाई बसन्त श्रेष्ठज्यूले अर्को साता समय दिनुहुन्छ।
हजुर,
तपाईँ त जाँदै हुनुहुन्छ, सोमबार फर्किँदै हुनुहुन्छ होइन नेपाल?
होपफुली फर्किँदैछु पर्सि नै। हजुर, पर्सि फर्कि।
त्यो भएर बसन्त श्रेष्ठज्यूसँगको अन्तर्वार्ता पक्कै पनि यसपटकको अमेरिका भिजिट चाहिँ पहिलो ऐतिहासिक ग्लोबल नेपाली फिल्म अवार्ड जुन खुम्बु कोल्सले प्रायोजन गर्यो, कोलोराडोमा सम्पन्न भयो। हामी सबैजना त्यहीँ थियौँ नोभेम्बर 12मा होइन।
हजुर, एकदमै रमाइलो भयो। हजुर।
त्यहाँ तपाईँले आफ्नो पतिको भनौँ होइन, उहाँको तपाईँले मरणोपरान्त पुरस्कार लिनको लागि आउनुभयो।
हजुर हजुर हजुर।
एकछिन भावविह्वलै भयो त्यो माहौल पनि पुरस्कार ग्रहण गरिरहँदा।
त्यति धेरै इन्डस्ट्रीबाट ठुलो ठुलो आर्टिस्ट, यति रमाइलो भयो, सबैले सम्मान पाउनुभयो र मैले अफकोर्स भावियल भएको होइन, तर त्यो मोमेन्टमा चाहिँ उहाँ भइदिसकेको भए सायद अझै कति रमाइलो हुन्थ्यो, इन्जोय गर्सिन्थ्यो होइन, डान्स पर्फर्मेन्सहरू कति राम्रो हुन्थ्यो होला।
हो हो। हो।
एन्ड उहाँले मिस गर्छ्यो, मैले अफकोर्स I miss him always, म मिस गर्छु उहाँलाई।
फिल्म अवार्डको बारेमा के भन्नुहुन्छ? धेरै फिल्म अवार्डमा जानुभयो नि तपाईँ नेपालको।
तपाईँहरूले याद गर्नुभयो होला, मेरो त्यति प्रचार प्रसार भएन किनकि म आउनेवालै थिएन। मैले उहाँहरूलाई अलि म टाइट सेड्युल छ, म कोसिस गर्छु भनेको थिएँ।
हो हो।
लकिली मैले उहाँहरूको भनौँ न मेरो यो दर्शकको मायाले गर्दा यहाँ आउन तानियो। म लास्ट मोमेन्टमा आउने 2-4 दिन अगाडि मात्र कन्फर्म भएर आएको हो र मैले यदि नआएको भए धेरै ठुलो प्रोग्राम, धेरै ठुलो हिस्टोरी भनौँ न इतिहास मिस गर्ने रहेछु। र यहाँ आउँदाखेरि मैले सोचेको थिइनँ यति टाढा यति धेरै ठुलो ठुलो सेलिब्रेटीहरू लिएर आएर यस्तो वेल सेटअप, वेल म्यानेजमेन्ट। म अर्गनाइजरहरूप्रति एकदमै प्राउड फिल गर्छु। उहाँहरूले यो चलचित्र क्षेत्रको लागि जुन योगदान दिनुभयो नि कोलोराडोमा, यति बिग इभेन्ट गर्नुभयो, मैले कहिले नेपालमा हेरेकै थिइनँ। अब इन्टरनेसनल पनि धेरैमा पार्टिसिपेट भएँ, बट यस्तो वेल म्यानेजमेन्ट मलाई लाग्छ म हलिउडकै रेड कार्पेटमा हिँडिरहेको छु जस्तो फिल भयो।
वाह, त्यति राम्रो थियो।
हलिउडमा त छु अफकोर्स, तर हलिउडकै उसमा रेड कार्पेटमा छु जस्तो भयो। लिमोजेन, लाइक welcome, मेरो फ्यानहरू, हाम्रो फ्यानहरूसँग त्यो भेट्ने तरिका, एभ्रिथिङ के छुट्टै छुट्टै स्ट्याचु ए ऊहरू होइन, धेरै नै धेरै नै अनि धेरै नै राम्रो भयो।
अनि हो, अनि भित्र गएर फेरि फोटो खिच्नु छुट्टै, त्यहाँनिर तपाईँको स्ट्याचु जस्तो गरेर कस्ट्युममा होइन, कस्ट्युममा क्यारेक्टरहरू राखिएको थियो।
त्योभन्दा पनि राम्रो सबै दर्शकहरूले त्यति लङ ढिला प्रोग्राम सुरु हुँदा पनि सबजना प्यासनले बसेर इन्जोय गरेर होइन, धेरै भनौँ न रिफ्रेसमेन्ट मिल्यो त्यहाँबाट।
पर्फर्मेन्स गर्न चाहिँ मन लागेन कि टाइम नमिलेको?
होइन, म गर्थेँ, मलाई टाइम होइन, मलाई त्यही मेरो ब्याक यहाँ चेकअप गरेर गएपछि म ठिक थिएँ। फेरि सडनली मलाई अब एक्सर्साइज जिम सिम यताउताले मलाई फेरि ब्याक पेन सुरु भयो। अनि डक्टरले अहिले चाहिँ नगर्नुहोस्, रेस्ट गर्नुहोस् भन्नुभयो। म चाहन्थेँ पर्फर्मेन्स गर्न चाहन्थेँ।
तपाईँको ग्यास्ट्रिकको प्रब्लम त तपाईँ आफैले निम्त्याउनु भएको होला नि। बिजनेसमा तपाईँ लागि पर्नुभयो, कुन बेला डिनर कुन बेला लन्च पनि थाहा हुँदैन थियो तपाईँलाई, कन्टिन्यू पैसाको पछाडि भनौँ न होइन, भाग्नुहुन्थ्यो नि त।
लन्च, हजुर हजुर। मन ठिक नभएपछि केही पनि ठिक हुँदो रहेछ कि।
किनभने तपाईँको एक्सटेरियर इन्टेरियर यो कन्स्ट्रक्सन डिजाइन कम्पनी छ, स्टिल त्यो रन भइरहेछ।
हजुर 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 हजुर।
त्यो बेला त अरू पनि बिजनेस थियो, अनि तपाईँ खालि बिजनेसको पछाडि ज्यादा भाग्नुभयो, त्यसले गर्दा टाइममा खाना नखाए।
यस्तो भयो नि त अब। होइन, म पैसाको पछाडि भागेको होइन, म अनेस्ट भएको। मैले कसैको काम जिम्मेवार पूर्वक लिएको छु भने उहाँहरूको कामलाई मैले टाइममा सकाउनु मेरो धर्म हो। अब नेपालमा सबै सेटअप म्यानेजमेन्ट हुँदैन, लाग्नै पर्छ, स्टाफहरूलाई पनि कराउनै पर्छ। लाइक अब सामानहरू इम्पोर्ट गर्दा होस्, जे गर्दा होस्, ट्रान्सपोर्ट कम्पनीसँग होस्, एनी टाइम आफ्नै एफोर्टले बढी काम गर्नुपर्ने हुन्छ कि बुझेर गरिदिने टिमवर्क कमै हुन्छ। तर मेरोमा त लकिली राम्रै होइसिन्छ सबैजना।
अहिले त तपाईँ भन्नुहुन्छ नि होइन, त्यति साह्रो पैसा पनि इम्पोर्टेन्ट होइन कि लाइफलाई अलि राम्रोसँग चलाउँ, अहिले तपाईँ त्यसो भन्नुहुन्छ नि होइन।
होइन, चल्यो भने पुग्छ।
त्यो भएर अलि त्यो व्यस्ततालाई तपाईँले घटाउनु भयो नि अहिले त होइन, पछिल्लो समय।
पैसाको पछाडि भागेकै होइन म। मैले चाहिँ अहिले आफूलाई बढी टाइम दिन्छु, फ्यामिलीलाई बढी टाइम दिन्छु, साथीभाइलाई टाइम दिन्छु र मलाई धेरै एम्बिसियस भएर धेरै अब भगवान्ले दिनुहुन्छ, कमाउने इन्भाइरोमेन्ट दिनुहुन्छ, कमाउँछु भने त सेकेन्ड ऊ भयो होइन।
हो।
तर पनि सकेसम्म चाहिँ लाइफमा धेरै त्यस्तो एम्बिसियस भएर सेल्फिस भएर नलाग्नुहोस्। लाइफ केही पनि छैन, हामीले देखिहाल्यौँ हाम्रो अगाडि नै हाम्रो दादा कसरी हामीलाई छोडेर गएछ होइन।
चोट परेपछिको लेसन हो यो तपाईँको होइन त? चोट परेपछि तपाईँमा आएको रियलाइज गरेको लेसन नै भनौँ यो।
मैले रियलाइज गरेँ यो लेसन हो, अरूले पनि गर्नुपर्छ। आफ्नो माया, फ्यामिली सर्कल हुन्छ नि, अट्याचमेन्ट
तर अमेरिकामा त तपाईँलाई लाग्छ नि होइन, अमेरिकामा त जिउ ज्यान छोडेर पैसाकै पछि डलरकै पछि बढी लाग्छ नि।
कस्तो छ के, कस्तो छ machine life या।
It's like a dollar tree, अनि त्यहाँबाट हामी केही टिप्दैछौँ, मसिन लाइफ होइन।
त्यो उहाँहरूले चाहेको होइन, बाध्यता हो। त्यो यहाँको सिस्टममा चल्नुपर्छ कि यहाँको मान्छेलाई नचाहे पनि यदि मैले काम गरेँ भने पनि मलाई नै मसिन बनाइदिने सिस्टम छ कि।
हजुर।
स्पिड गाडी मिनिमम यतिमा कुद्नै पर्छ, अफिस यतिखेर पुग्नै पर्छ, नो एक्सक्युज होइन, it's America.
श्वेताजी, हो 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 हो। सिस्टमले बाँधेको देश है।
या
हाम्रो देश पनि सिस्टमले बाँधेको भए कति राम्रो हुन्थ्यो होला।
त्यस्तै मसिन हुन्थ्यौँ हामी पनि, हामीले ठगिरहेछौँ नेपाल।
देश बन्थ्यो नि त होइन, बन्दो रहेछ नि त।
भन्थ्यो, भन्छ
सबैभन्दा थोरै विश्वमा संविधान भएको देश यो अमेरिका, तर पनि राम्रो चलाएको छ।
हाम्रोमा त्यही त के गर्ने, धेरै नेता भएर के गर्ने होइन।
हाम्रोमा लामो संविधान भएर के गर्नु। ब्युटिफुल एक्ट्रेस, नेपाली सिनेमाको गौ प्राणी, सानोलाई माया ठुलोलाई सम्मान दिन जान्ने नायिका श्वेता खड्का आजको मेरो पाहुना हुनुहुन्छ। थोरै सिनेमा खेलेर पनि धेरै दर्शकको मनमा बस्न सफल, म त भन्छु एकमात्र नायिका श्वेता खड्का आजको मेरो पाहुना हुनुहुन्छ।
Thank you.
उहाँसँग यदि तपाईँ कुरा गर्न चाहनुहुन्छ भने स्टुडियोमा डाइरेक्ट रिङ गर्न सक्नुहुन्छ, डायल गर्न सक्नुहुन्छ। 703-787-7450 हाम्रो स्टुडियो टेलिफोन नम्बर हो। र फेसबुक पेजमा पनि स्टेटस मैले अपडेट गरिसकेको छु हिजोबाट नै। श्वेताजीको फेसबुक पेजमा जानुभयो भने पनि तपाईँले स्टेटस पाउनुहुन्छ। र enepalese.com पनि लाइभ हेरिरहनु भएको छ तपाईँले, त्यहाँ केही कमेन्टहरू पास गर्नुभयो भने ती कमेन्टहरू म पक्कै पनि अन एयर गर्ने कोसिस गर्छु। केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ श्वेता खड्काजीलाई। र enepalese.com live गरिरहनु भएको छ विश्वराज थापाजी, जो enepalese.com का जर्नलिस्ट हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बसन्त श्रेष्ठज्यू पनि, वरिष्ठ नृत्य निर्देशक। उहाँको अन्तर्वार्ता म आउने शनिबार अथवा अर्को शनिबार गर्छु, उहाँले मलाई समय दिन्छु भन्नुभएको छ। त्यो बेला फेरि हामी थप कुराकानी गर्छौँ। श्वेताजी, भगवान्प्रतिको विश्वास चाहिँ किन उडेको थियो नि तपाईँको?
भनौँ न, सबैको लाइफमा एउटा टाइम आउँछ, आफ्नो फ्यामिलीहरूले होस् या मैले होस्, एउटा ड्रिम हुन्छ। हामी सेकेन्ड घर खोजेर जान्छौँ होइन, सेकेन्ड सहारा अफकोर्स आफ्नो पेरेन्ट्सहरूलाई छोड्ने एउटा जुन निर्णय गर्छौँ। मेरो लाइफमा पनि त्यही भयो, मैले रोजेको थिएँ, अब सडनली मैले यति खुसी भएको थिएँ, अब मेरो लाइफ राम्रो हुन्छ नि, हामी अब लाइफमा अगाडि बढ्छौँ भन्ने सोचेको थिएँ। सडनली मेरो भगवान्ले नदेखेको जस्तो लाग्यो त्यो बेलामा, त्यही भएर भगवान्देखि रिस उठेको, खोसेको जस्तो फिल भयो।
भगवान्ले खुसी खोसेको भएर भगवान हुँदैनन् जस्तो लाग्यो।
लाग्यो,
अहिले फेरि पुनर्जन्म प्राप्त गर्नु भएको छ, खुसी बिस्तारै आउँदैछ, बाँच्न जानिरहनु भएको छ होइन?
फर्किँदैछ। या हजुर, म कन्भिन्स नभएको।
अब फेरि तपाईँ विश्वास गर्नुहुन्छ नि भगवान त छन् होइन?
भगवान् हुनुहुन्छ, स्पिरिचुअल रियालिटी भन्छ नि, धेरै छ।
के योग साधनाहरूमा पनि विश्वास गर्नुहुन्छ, जानुहुन्छ कहिलेकाहीँ?
जान्न नेभर, कहिले जान्न।
ओके।
तर म भगवान्प्रति आस्था राख्छु। म धेरै त्यो पूजाहरू होइन कि मनदेखि अब राम्रो गर्छ।
अब तपाईँको सिनेमा कहिले हेर्न पाउनुहुन्छ? यसलाई त तपाईँले दर्शकहरूको, तपाईँको फ्यानहरूको प्रतिनिधि प्रश्न मान्नुभयो हुन्छ। एज अ प्रड्युसर आउँदै हुनुहुन्छ वा एक्ट्रेसको रूपमा आउँदै हुनुहुन्छ वा दुइटैको रूपमा आउँदै हुनुहुन्छ, कमब्याक गर्ने कहिले निश्चित डेट छ भने आज भर्जिनिया स्टेटबाटै, अमेरिकाबाटै घोषणा गरिदिनुहोस् यो रेडियोबाटै होइन?
मलाई अनियर गरिदिउँ।
तमाम फ्यान हुनुहुन्छ नि
कमब्याक हुने चाहिँ निश्चित छ, यहाँबाटै अनियर।
प्रड्युसरको रूपमा, एक्ट्रेसको रूपमा, दुइटैको रूपमा।
प्रड्युसर आफै होम प्रोडक्सनबाटै आउँछु अफकोर्स, बट कहिले भन्ने चाहिँ अहिले अनियर नगरौँ, तर चाँडै कमब्याक हुन्छु।
अब नयाँ वर्ष लाग्दैछ 2017 साल।
मलाई मेरो दर्शकहरू रिसाइसक्छ, सबैजना दर्शकहरूले गाली गर्नुहुन्छ, तपाईँ आउनु पर्यो, गर्नु पर्यो, काम गर्नु पर्यो, इन्डस्ट्रीले पनि एक्सपेक्ट गर्नुभएको छ हजुरहरूले होइन। सबैजनाको उसलाई म सधैँ इग्नोर गर्न सक्दिनँ, किनभने यो इन्डस्ट्रीले मलाई सेकेन्ड लाइफ दिएको।
दुःख भुलाउन चाहिँ के के कुराले मद्दत गर्दो रहेछ? कति दुखी हुनुहुन्छ? सुरुमा दुःख पर्दा आफू मात्रै सबभन्दा दुखी होला, मै मात्र पीडित होला भन्ने लाग्छ, पीडा मैले मात्रै खेपेको होला भन्ने लाग्छ, तर त्योभन्दा ज्यादा पीडित व्यक्तिहरू पनि हुन्छन् नि होइन?
हजुर हजुर हजुर,
अनि के कुराले ज्यादा तपाईँलाई मद्दत गर्यो दुःख पीडालाई अलिकति भुलाउन, रिलिफ हुनलाई?
मान्छेलाई टाइम लाग्दो रहेछ। स्टिल अहिले पनि कुनै कुनै प्रब्लममा एकदमै रुन मन लाग्छ, लाउडली टेन्सन रुन्छु, टेन्सन हुन्छ, मलाई किन यस्तो भयो जस्तो हुन्छ, क्वेसन मार्क गर्छु। बट आफ्नो दुःखलाई कन्ट्रोल गर्ने भने आफ्नै हातमा छ, अरूको हेरेर पनि गर्नु पर्यो। भनौँ न, त्यो घटनापछि त्यति ठुलो अर्थक्वेक गयो, कतिजनाले आफ्नो पेरेन्ट्सहरू सबै गुमाउनु भयो, कस्तो आफ्नो सडकमा आउनुभयो, कति मान्छेहरूको घरहरू विहीन भयो होइन।
हो।
स्टिल त्यसपछि पनि म मान्छु हामीसँग हिम्मत चाहिँ हुँदो रहेछ होइन, हामीले सहन सक्ने क्षमता भगवान्ले दिएको होला सायद, सहन सकिँदो रहेछ। अहिले बिस्तारो फेरि सबै नर्मल हुँदै आयो। त्यो कारणले गर्दा चाहिँ अरूको मलाई चाहिँ जहिले पनि आफ्नो दुःख, अहिले चाहिँ मलाई के फिल हुन्छ भने हो मलाई दुःख पर्यो, मलाई हर्ट भयो, भगवान्ले मलाई यस्तो गरिदियो, म जहिले उहाँप्रति क्वेसन गर्छु। बट अरूको दुःख हेर्दा बिचरा बिचरा हुन्छ नि, आफ्नो आफ्नो ठिकै लाग्छ, अरूको धेरै ठुलो लाग्छ कि। अहिले चाहिँ धेरैजना छन् होइन, मलाई त्यस्तो त्यो दुःख भएको ठाउँमा जानै हुन्न, म एकदम सफ्ट हुन्छ नि, सफ्ट हार्ट, एकदमै म रोइदिइहाल्छु, एकदमै त्यस्तो लाग्छ।
वेल, तपाईँको पछिल्लो हिट सिनेमा कोहिनूर म यो beautiful number super duper hit cinema होइन, अत्याधिक व्यापार गर्न सफल पनि, तपाईँको अभिनयको पनि तारिफ अत्यन्तै भएको सिनेमा।
कोहिनूर Thank you, thank you.
सो Kohinoor नायिका भनेर नै एउटा ट्याग नै भइसक्यो श्वेता खड्काजीलाई है। सो यो ब्युटिफुल नम्बर म प्ले गर्छु, बसन्त श्रेष्ठज्यूको यसमा नृत्य निर्देशन छ, समजित बाँसकोटाको सङ्गीत छ होइन।
हजुर।
यो ब्युटिफुल नम्बर एकैछिन सुनाउँ हामी र इनेप्लिज.कममा कमेन्ट पास गर्नुभएको छ, ती कमेन्टहरू यो गीतपछि म पक्कै पनि सुनाउनेछु। 7037877450मा श्वेता खड्काजी पपुलर एक्ट्रेस, उहाँसँग कुरा गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, स्टुडियोमा रिङ गर्न सक्नुहुन्छ। हामी रेडियो जिन्दगीमा रेडी छौँ। अहिले यो ब्युटिफुल नम्बर तपाईँको लागि एकैछिन भए पनि एन्टरटेन गर्नुहोस्। तपाईँ पनि टेलिफोन कलरको रूपमा कोही आउनुभयो, गीतलाई एकैछिन पछि सारे मैले। उहाँहरूको भ्यालुएबल टाइम हाम्रो लागि के छ? अक्सिजन स्वरूप छ, अक्सिजन स्वरूप छ।
इम्पोर्टेन्ट अक्सिजन छ, या सास फेर्छौँ।
सो अक्सिजन लिउँ, अक्सिजन लिउँ होइन, किनभने बिना दर्शक त हामी केही पनि होइन, बिना श्रोता हामी केही पनि होइन, कोही पनि होइन, होइन।
या हो नि, केही पनि होइन। हजुर
वेल, पहिलो कलरको हुनुहुन्छ होइन, उहाँलाई कोहिनूर प्रेजेन्ट छँदैछ।
हजुर हजुर।
हेलो हेलो, टेलिफोन लाइनमा कोही हुनुहुन्छ? हेलो, लाइन वान मैले क्लिक गरिसकेँ। Hello, line one, hello, telephone लाइनमा कोही हुनुहुन्छ? हेलो, छड्के सलाम, radio Zindagi. Hello, beautiful actress Shweta Khadka हुनुहुन्छ आजको मेरो पाहुना। हेलो, ओके, फेरि कल गर्नको लागि अनुरोध गर्दछु। लाइनमा केही गडबडी भए जस्तो छ, बोहनी राम्रै भएको थियो तर के भयो फेरि। अहिले गीत प्ले गरौँ या तपाईँले मलाई कल गर्नुहुन्छ 7037877450मा स्टुडियोको टेलिफोन नम्बर हो। कल आएको छैन अहिले भने गीत नै प्ले गर्छु, गीतपछि पक्कै पनि तपाईँले कल गर्नुभयो भने म रिसिभ गर्नको लागि रेडी छु। अहिले ब्युटिफुल नम्बर तपाईँको लागि इन्जोय। अर्को फेडर उठाइछु के के र दिल्लीको उखान्छ यो
हो, थिएन थिएन। पज गर्छु।
होइन, कन्टिन्यू जान्छ। त्यसो भए त यो देखाइदिए पनि हुन्छ नि भिडियो। स्वर कसको भयो? स्वर साधना सरगम हो, स्वर भोइस
यो साधना।
साधना सरगम हो, छोराहरूको केटाको
ऊ अभिजित।
अभिजित हो।
त्योभन्दा धेरै तिमी मलाई गर्छौ।
लाइभ
My God, कसमा आउँछ? म हेर्छु है।
इनेप्लिज इनेप्लिज.कममा जानुहोस्।
यी नेप्लिज होइन,
20वटा कमेन्ट आइसक्यो,
फेसबुकमै आउँछ होइन?
फेसबुकमै आउँछ।
रोकिदिन्छु आँधीलाई, फर्काइदिन्छु खोला, तिमीसँगै भए मेरो नहुने के पो होला। हो, रोकिदिन्छु आँधीलाई, फर्काइदिन्छु खोला, तिमीसँगै भए मेरो
तपाईँले जोइन गरेर आउनुभयो है।
आइसक्नु भएको छ। तसर्थ मैले यो गीतलाई अलिकति घटाएँ। गीत त हामी अघि पछि पनि सुन्छौँ। आज कुराकानी नै इम्पोर्टेन्ट छ। श्वेता खड्का कोहिनूर चलचित्रकी नायिका कहाँ भेटिएला कि नायिका, ब्युटिफुल एक्ट्रेस आजको मेरो पाहुना हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ श्वेता खड्का, र उहाँसँग कुराकानी कन्टिन्यू रहन्छ। टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। हेलो, नमस्कार। पहिलो कलर को हुनुहुन्छ? हेलो हेलो हेलो, फेरि के भयो आज फोन? हेलो, अघि पनि आवाज आएन, अहिले पनि आएन। हेलो, मैले फेडर त उठाएको छु टेलिफोनको। हेलो, फेरि हामी डिस्कनेक्ट भएर कनेक्टमा हुने हो कि के भयो? त्यतैको गडबडी हो कि यताको हो कि मैले बुझिनँ। हेलो हेलो, हाम्रो त ठिक छ, मैले फेडर एकदमै फुल अन गरेको छु। फेरि एकचोटि कल गरिदिनुहुन्छ कि म अनुरोध गर्दछु, जसले हामीलाई कल गर्नुभएको हो, भ्यालुएबल टाइम दिनुभएको हो, 703-787-7450मा। आज मेरो पाहुना हुनुहुन्छ श्वेता खड्काजी। सुन्दै हुनुहुन्छ रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोज, र आज Saturday morning with Shweta Khadka. र टेलिफोन कलको रूपमा कोही आउँदै हुनुहुन्थ्यो, डिस्कनेक्ट हुनु, फेरि आउनुभयो भने म welcome गर्छु। केही कमेन्टहरू आइसकेका छन् रेडियो जिन्दगीको लाइभ हेरेर। राज थापाले लिमरिक आयरल्यान्डबाट लेख्नु भएको छ, good afternoon Sarojji and beautiful actress Shweta Khadka, watching live, wonderful show, wishing all the best to Shwetaji in the future लेख्नु भएको छ राज थापाजीले लिमरिक आयरल्यान्डबाट।
Thank you, thank you so much हजुरलाई।
त्यसै गरी अरू पनि मेसेजहरू छ। पालपाली चन्द्रले लेख्नुहुन्छ, हाई नमस्ते गुड इभिनिङ लेख्नुहुन्छ पालपाली चन्द्राजीले। गुड इभिनिङ भनेपछि नेपालबाट हुनुपर्छ होइन?
हजुर हजुर,
के भन्नुहुन्छ पालपालीजीलाई चन्द्राजी?
Thank you so much हामीलाई माया गरिदिनु भएकोमा।
Trilochan प्रसाईले यहीँ च्यान्टलीबाट त्रिलोचन प्रसाईले हेर्दै हुनुहुन्छ video. We are watching, love to watch interview with great woman Shwetaji लेख्नु भएको छ त्रिलोचन प्रसाईजीले च्यान्टली भर्जिनियाबाट।
हजुर, Okay, thank you, thank you हजुरलाई।
उहाँको शब्द मलाई राम्रो लाग्यो, ग्रेट वुमन पनि लेख्नु भएको छ।
धेरै आभारी छु तपाईँहरूप्रति, thank you.
Angel थापाले लेख्नुहुन्छ, wow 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 so nice song, अघिको गीतलाई।
Really? Thank you, like गरिदिनु भयो, मन पराइदिनु भयो, thank you so much.
Okay, त्यसै गरी अरू पनि छ। शेर्पा डोमा पेम्बा चिन्नुहुन्छ, न्युयोर्कबाट कोलोराडोमा अवार्ड ह्यान्डओभर गर्न पनि आउनु भएको थियो होइन?
चिन्छु चिन्छु, अस्ति हामी कोलोराडोमा सँगै थियौँ। Thank you so much दिजु।
उहाँले लेख्नु भएको छ पिकअप फोन प्लिज लेख्नु भएको छ, तर हामीले पिकअप गरिरहेछौँ, फेरि पनि पिकअप गरौँ। उहाँ नै हुँदो रहेछ कलर। ओके, उहाँ बोल्न चाहनुहुन्छ। तेस्रोपल्ट हामी पिकअप गर्दैछौँ, तर आवाज किन आइरहेको छैन हेरौँ। तेस्रोपल्टमा त आवाज कसो नआउला।
हजुर
हेलो शेर्पा पेम्बा, ओके Okay, पेम्बाजी भनेको तपाईँ अर्कै पर्नु भएछ, दिनोज भट्टराईजी पर्नु भएछ।
हेलो सरोजी, छड्के सलाम and good morning.
दिनोजजी रेगुलर लिसनर हुनुहुन्छ, thank you so much valuable time दिनुभएकोमा। बिएफबिएस रेडियोदेखि रेडियो जिन्दगीसम्म भ्यालुएबल टाइम दिनुभएको छ। छड्के सलाम, गुड मर्निङ।
सरोजी नमस्कार। अनि सरोजी, तपाईँको त्यो दुईवटा नम्बर छ क्यारे, जुन अर्को नम्बर चाहिँ 405 7405 चाहिँ अलि त्यो डिस्टर्ब भइरहेको छ, मैले त्यसमा ट्राई गरेको लागेन।
हजुर हजुर, 703-787-7450।
हजुर, यसमा चाहिँ साउन्ड त त्यति धेरै पहिलाको अलि हिजो अस्तिको जुन पहिला प्रोग्रामहरू त्यो क्लियर त छैन, तर पनि बुझिरहेको छु।
हजुर हजुर, कुरा गर्नु, श्वेताजी हुनुहुन्छ लाइनमा स्टुडियोमा।
हजुर, श्वेताजी नमस्कार।
हजुर, नमस्ते, खुसी लाग्यो।
हजुर, मलाई खुसी लाग्यो। हुन त अब अघि नै हाम्रो सरोजीले भनिसक्नु भयो, त्यस्तो धेरै नै यस्तो इमोसनल त्यस्तो कुराहरू गर्न त चाहन्न, तर म चाहिँ तपाईँको एउटा एकदमै राम्रो फ्यान भएको भएर मलाई के कुरामा चाहिँ गौरव लागेको छ भनेदेखि तपाईँले यहाँले चाहिँ ब्याक टु the सबै कुराहरू यस्तो हो भनेर नर्मल भएर आफ्नो फेरि त्यो तपाईँको सेकेन्ड लाइफलाई चाहिँ होइन माथि लानुहोस्।
हजुर।
एकदमै खुसी लाग्यो। अब तपाईँले चाहिँ अब यस्तो मुभीहरू अब नबनाउने अथवा त्यस्तो अब तपाईँ चाहिँ के भन्छ बेनाम भएर बस्नु हो कि भन्ने हामीलाई चिन्ता लागेको थियो, तर तपाईँले त्यस्तो गरिदिनु भएन होइन।
हजुर
फाइनलाइज र मैले तपाईँको अरू अरू इन्टरभ्यूहरू पनि हेरेको थिएँ, सुमन खरेलसँगको इन्टरभ्यू पनि हेरेको थिएँ होइन।
हजुर हजुर
एकदमै खुसी लाग्यो। र अनि तपाईँ सोसल वर्क गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, गरिरहेको छु, समाजमै छु।
हजुर। अनि त्यसको अलावा जुन अब भनौँ न यो फिल्मी क्षेत्रमा चाहिँ तपाईँले अब फ्युचरमा त्यस्तो केही मुभीहरू ल्याउने त्यस्तो केही सोच राख्नु भएको छ कि होइन? अब आफ्नो त्यो सोसल वर्कलाई नै कन्टिन्यू मात्रै दिनुहुन्छ भन्ने के छ तपाईँको?
तपाईँहरूको मायाले भनौँ न मलाई यति धेरै गुण लगाएर यो ठाउँमा ल्याइदिनु भएको छ। म त्यो ट्रेजेडीबाट कम आउट हुन कोसिस गरिरहेको छु होइन, आइरहेको छु। त्यो कारणले तपाईँहरूको लागि अफकोर्स केही कोसेली लिएर आउँछु, आफै मुभीबाट फेरि आउँदैछु।
यो हजुरको लागि ठुलो कोसेली हुन्छ।
हजुर हजुर, एकदमै खुसी लाग्यो। अब हामी सबैको त्यहाँ बस्छौँ होइन, यहाँको जीवनमा धेरै नै अब अगाडि पछाडि फर्केर हेर्ने भन्दा पनि अगाडि नै फर्केर होइन माथिसम्म पुग्नुहोस्।
हजुर हजुर, मलाई यस्तै माया गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, फेरि पनि काम गरेर हिम्मत गरेर तपाईँहरूको मन जित्न सक्ने काम गर्न सकौँ।
अब हजुर, एकदमै खुसी लाग्यो। जति पहिला तपाईँ अब एकदमै बाहिर मिडियाहरूमा आउनको त कुरा छोडिदिउँ, आफूलाई बाहिर पनि प्रस्तुत गर्न चाहन्न भन्ने जस्तो स्थितिबाट अहिले यहाँसम्म आइपुग्दाखेरि प्राउड अफ you होइन।
Thank you.
तपाईँले अरू चेलीहरूको लागि जो मान्छेले आफ्नो श्रीमान केही पनि गर्न सकिँदैन भन्ने बस्ने त्यस्तो मान्छेहरूको लागि you are the one of the example person होइन।
Thank you. हजुर
अनि त्यो भएको भएर अरूलाई पनि प्रेरणा मिल्छ नि, तपाईँकोबाट तपाईँलाई मान्छेले उदाहरण लिन सक्छ होइन, त्यस्तो भएर पनि उसले त्यस्तो भनेर त्यस कारणले यहाँलाई धेरै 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 हाम्रो तर्फबाट अगाडि सफल होस्, यही मेरो शुभकामना छ होइन।
हजुर हजुर हजुर,
राम्रो राम्रो कुराहरू, तपाईँको प्रगतिको कुराहरू सुन्न पाइयोस् र हामी दर्शकहरूलाई, श्रोताहरूलाई अब त्यस्तै एकदमै मन जित्ने खालको केही लिएर आउनुहुन्छ भन्ने आशा छ।
thank you. हजुर हजुर,
त खुसी लाग्यो तपाईँसित कुरा गर्न पाइयो।
हजुर, सेम here, मलाई पनि एकदम खुसी लाग्यो हजुरसँग कुरा गर्न पाएर। Thank you so much. म चाँडै भेट्छु, चाँडै आउँछु फेरि मुभी लिएर हजुरहरूसँग।
हवस् त, हवस् त, धन्यवाद।
Thank you, नमस्ते। Yeah, thank you.
हवस् त सरोजी, धन्यवाद।
Dinojji, thank you so much.
म रेडियो सुन्दै गर्छु।
पहिलो कलरको रूपमा आउनुभयो, रेडियो सुन्दै रहनु होला। हामी अरू पनि थप कुराकानीहरू गर्छौँ।
हवस् त।
Bye, take care. Okay, क्यान्ससबाट हुनुहुन्थ्यो त्यतिखेर दिनोजजी र खुसी लाग्यो। दिनोजी जस्तो तपाईँ पनि कुराकानी गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ हामीसँग कुरा गर्नको लागि। 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ र तपाईँकै प्रिय नायिका श्वेता खड्का आजको मेरो पाहुना हुनुहुन्छ। श्वेताजी, तपाईँ सामाजिक क्रियाकलापहरूमा पनि सक्रिय हुनुभएको छ, कोहिनुरसँगै नै भन्छु, तर त्योभन्दा अगाडि चाहिँ सामाजिक क्रियाकलापहरूमा इन्ट्रेस्ट थिएन कि कोहिनुर चलचित्र व्यापक भएपछि त्यहाँबाट उठेको केही पैसा दिउँ भन्ने लाग्यो तपाईँलाई?
म होइन, एकदमै गलत हो। हजुरहरूलाई थाहा छ, म जन्मेदेखि नै मेरो मम्मी बुवाले भनिन्थ्यो कि जे पनि अरूलाई दिन मन पराउने हुन्छ नि, घरमा अब काम गर्नेहरूलाई पनि एकदम मम्मी बुवालाई कराएर हुन्छ कि उहाँहरूको चित्त बुझाउनु पर्ने, अलि त्यस्तो सफ्ट ऊ थिएँ। त्यसपछि म यो मुभी लाइनमा आउनुभन्दा पहिला र मुभी लाइनमा आइसकेपछि रक्षा नेपाल तपाईँहरूलाई थाहा छँदैछ होइन, वुमेन्स त्यो हाम्रो एनजिओ छ, त्यसको म आजीवन सदस्य हो। त्यही बेलादेखि नै म त्यसमा पनि सकेसम्म आफूले सकेसम्म मैले सपोर्ट गरिरहेको छु होइन। विभिन्न एनजिओहरूलाई सपोर्ट गर्दै आएको थिएँ। योभन्दा पहिला हामी कहाँ भेटेला मुभी लिएर धेरै कन्ट्रीहरू गयौँ र त्यहाँ जाँदाखेरि आएको कलेक्सन भएको पैसा पनि हामीले यस्तै गरिबहरूलाई सपोर्ट गरेका थियौँ। त्यो कारणले मलाई अर्थ क्यू गएर कोहिनुर मुभीको च्यारिटीको पैसा भएर मैले सपोर्ट गरेको होइन, मैले त्यसपछि झन् गरेँ।
यो हेल्पिङ ह्यान्ड्स श्वेता खड्का नायिका हुनु अगाडिदेखिकै हो।
हजुर। र मैले कति कुराहरू आएको पैसाहरू हुन्छ नि यस्तो मुभीबाट केही एडहरू गरेर या केही पनि एक्स्ट्रा पैसाहरू आयो भने मलाई त आफ्नो लाइफ मैले बिजनेसबाट सर्भाइभ गरेको छु र त्यो पैसा चाहिँ उनीहरूको लागि दिँदा मलाई खुसी लाग्छ। हजुर, जसलाई आवश्यक छ, जसलाई मलाई हेल्प गर्न मन लाग्छ, जो चाहिँ देखिन्छ उहाँहरूलाई सपोर्ट गर्छु म।
त्यही भएर तपाईँले हो प्यारेन्ट्स गुमाएका बालबालिकाहरूको लागि पनि तपाईँले केही गर्नु भएको छ।
गरेँ।
भूकम्प प्रभावित क्षेत्र पनौती, तपाईँ जन्मेको ठाउँ जन्मथलो, त्यहाँ पनि अनाथ बालबालिकाहरूका निम्ति पनि रक्षा नेपाल लगायतका एनजिओहरूमा सपोर्ट गर्नुभएको छ।
हजुर हजुर, त्यहाँ पनि स्कुलमा सपोर्ट गरेँ। हजुर, उहाँहरूलाई गरेँ होइन। अरू अरू धेरै घर आँगनको बालबालिकाहरूलाई पनि गरिरहेको छु। हाम्रो रिसेन्टली युट्युबमा कोहिनुर आउनुभन्दा अगाडि नवकिरण संस्था जुन धापासीमा छ, त्यो आमा हुनुहुन्छ, उहाँको संस्थामा पनि हामीले च्यारिटी गरेर सपोर्ट गऱ्यौँ। र त्यो च्यारिटी उसबाट नभए पनि मैले पर्सनल एफोर्ट कुनै बेला प्रब्लम हुँदा भनिन्छ केही हेल्प गरिदियो, म पनि गएर गरिदिन्छु। अनि रिसेन्ट अब त्यो धेरैवटा संस्थालाई गरेको छु।
त्यति मात्र होइन, हो हो
यहाँ म भन्न चाहन्न, अस्ति भर्खर दसैँमा पनि एउटा च्यारिटी गरेर एउटा मैले एक्ज्याक्ट श्वेताजीको थियो, उहाँको नाम श्वेता नै हो, जोरपाटीमा थियो, उहाँहरूले नाचघरमा ठुलो च्यारिटी गर्नुभएको थियो कोहिनुरबाट र त्यो पैसा पनि उहाँहरूलाई सपोर्ट गरेँ।
हो हो श्वेता नै हो।
त्यही हो।
बाह्र विषयमा जहाँ हरिकृष्ण श्रेष्ठ आदरणीय व्यक्ति होइन, उहाँ हुमथाङ भन्ने ठाउँमा स्कुलमा पढ्नुभयो, त्यहाँ पनि तपाईँले सपोर्ट गर्नुभएको छ उहाँको स्कुलमा।
हजुर हजुर। त्यो ठाउँमा दादा वहीँबाट पढेर आएछ होइन, बच्चा बेलामा त्यहीँ हुर्केछ। बट त्यो ठाउँमा चाहिँ म पनि गएको छु। एकचोटि हाम्रो सुटिङ भएको थियो, मोर देन 1 विक जति त्यहाँ बसेको थियौँ हामी सुटिङमा। र त्यसपछि फेरि एकचोटि त्यो ठाउँमा बत्ती जाँदा चाहिँ त्यहाँ एउटा सम्मान प्रोग्राम थियो, उहाँहरूकै फ्यामिलीको एफोर्टबाट चाहिँ त्यो ठाउँमा बत्ती गएको थियो भनौँ न। अनि त्यहाँको सरलाई भेट्न चाहिँ खुसी लाग्यो त्यो गाउँमा, उहाँहरू कति खुसी भइसक्यो त्यो बत्ती आएर होइन। बाटो गयो, बाटो पनि उहाँहरूकै फ्यामिलीहरूको अब भनौँ न पहल, त्यो गाउँको मेन श्रेष्ठ फ्यामिली उहाँहरूको उफाटै त्यहाँ बाटो पनि गएको थियो। त्यो कारणले गर्दा मलाई त्यो गाउँ ठाउँमा केही गर्ने रहर छ, मेरो लागि होइन कि उहाँको लागि। उहाँको गाउँले धेरै दिएको छ होइन, त्यहाँ जाँदा यति खुसी पाउँछु, यति माया पाउँछु, यति ठुलो त्यो कल्चर उसबाट welcome गर्नुहुन्छ र मलाई उहाँको बुहारी भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, अझ खुसी लाग्छ। अनि त्यहाँ गएर पनि मैले त्यहाँ उहाँको स्कुल बनिरहेछ अहिले, अर्थ क्युब पछि सब स्कुल उहाँको बुवा उहाँको पालामा बनेको स्कुल थियो त्यो, जुन चाहिँ अर्थ क्युबले डिसमिस भयो र हाम्रै त्यहीँ फ्यामिली अब त्यहीँ गभर्मेन्टको सपोर्टबाट स्कुल बनिरहेछ।
अब के निर्माण गर्दै हुनुहुन्छ, के छ प्लान भनिदिनु न यहाँबाट।
तर प्लस त्यहाँ नजिकै जुन ठाउँमा चाहिँ हिँडेर जाँदा 2-3 घन्टा लाग्छ, अनि बिचमा चाहिँ रेस्ट गर्ने ठाउँ हुन्छ नि एउटा, जहाँ चाहिँ पानी पनि होस् अनि घाम पानीबाट बस्ने ठाउँ होस्, अनि सबैले त्यहाँ आराम गर्दा चाहिँ यो कसले दियो यति राम्रो सेफ ठाउँ भन्ने कुरा फिल गरोस् भनेर चाहिँ मैले त्यहाँको मेरो श्याम कृष्ण मेरो जेठाजु त्यहाँको प्रिन्सिपल होइन्छ र उहाँसँग हामीले सबै स्केचहरू प्लानहरू रेडी गरिसक्यौँ र अब चाँडै कन्स्ट्रक्सन पनि हुँदैछ।
चौतारो भनौँ न, होइन? चौतारो भन्दैछ त्यहाँ, होइन?
चौतारा बन्दैछ, त्यो पनि उहाँकै नाममा उहाँकै लागि बनाउँदैछौँ, जहाँ बस्दा उहाँलाई सम्झियोस्।
ओके, असाध्यै राम्रो। नजिकै धारा पनि हुन्छ कि पानी पिउने?
हुन्छ, पानी खान पाइयो, रेस्ट गर्न पाइयो होइन, पानी घाम पानीबाट बस्न पाइयो, केही हुरी बतास आयो भने प्रोटेक्ट होस्, अलि राम्रै हुन्छ।
आहा। त्यहाँ उहाँको तस्बिर पनि राखिन्छ होइन एउटा?
तस्बिर या दर्शकले I mean त्यहाँ जानेहरूले सम्झियोस्।
त्यो चौतारोमा एउटा सानो शालिग पनि बनाउन पाए राम्रो हुन्थ्यो कि।
त्यो शालिगको कुरा चाहिँ मलाई थाहा थिएन। म एकदमै मैले त्यो शालिगको कुरा मैले सोच्ने त के, मलाई आफ्नै लाइफ के थियो मलाई थाहा छैन त्यो बेला। म बेहोसै थिएँ होला।
हो हो हो।
त्यो बेलामा चाहिँ मेरो फ्यामिलीहरूले, मुभी इन्डस्ट्रीको अग्रजहरूले चाहिँ उहाँको शालिग बनाउनुपर्छ भनेर मन्त्रीज्यूसँग राख्नु भएको रहेछ।
इभन कलाकार सङ्घमा पनि कुरा भएको थियो।
अनि सबै कुरा भएको रहेछ, सबै सङ्घ संस्था इभन सबैजना एक्टिभ भएर बोल्नु भएको छ।
हो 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 हो।
मैले युट्युबमा हेर्छु अहिले पनि को कोले बोल्नु भएको छ, को कोले बनाउँछु भन्नुभएको छ, खुब उ गरेर बोल्नुभयो।
र के गर्नुभयो होइन?
तर स्टिल मलाई यदि तपाईँहरूले त्यो कुरा पुरा गर्न सक्नु भएन भने बोल्नु किन भयो होइन, बोल्नु भयो भने पुरा गर्नुहोस्।
सही कुरा।
म अझै पनि के चाहन्छु भने मैले मेरो एक दुईजना बिजनेस पार्टनर, मेरो दाईहरू होइन, मेरो उहाँकै फ्यामिलीमा एकजना दाई होइसिन्छ, एक दुईजना, उहाँहरूले चाहिँ मैले चाहिँ गभर्मेन्टले हामीलाई स्पेस दियोस्, हामी सेल्फ बनाउँछौँ, 1 करोड लागे पनि 2 करोड लागे पनि हामीलाई ठाउँ चाहियो। जुनसुकै ठाउँमा बनाएर त भ्यालु भएन,
त्यो सुइटेबल ठाउँ त त्यही त हो
कलाकारहरू आउने जमघट हुने र कलाकारहरूको एउटा then भएको ठाउँ लाइक एकाडेमी, प्रज्ञा भवन, लाइक उसमा मैले यहाँ त्यस्तो ठाउँ चाहियो, सानो स्पेस दिनुहोस्, बरु हामी सेल्फ बनाउँछौँ, म आफै लगानी गरेर बनाउँछु भन्दा पनि त्यो ठाउँ पाएन।
हो। प्रज्ञा भवन अथवा मेबी विकास बोर्ड।
यो चाहिँ मेरो गुनासो हो।
राजनैतिक ढङ्गबाट आश्वासन मात्रै मिल्यो त्यो बेला है।
या मलाई पायो भने राम्रो होइन, तर मैले चाहेर हुँदैन।
हजुर, के भन्छन् त अहिले राजनीतिक नेताहरू, मन्त्रीहरू?
त्यो बेला बोल्नुभयो, उहाँहरूले बोल्नुभयो होइन, बनाउँछु भन्नुभयो, हाम्रै फ्यामिलीहरूले बोल्नुभयो, तर यसलाई के भन्छ नि, किन गर्न सक्नु भएन, किन बोल्नुभयो?
हजुर,
र म अहिले चाहन्छु, मलाई ठाउँ छैन, म बोल्छु या बोल्छन्।
त्यस्तो छ है। यत्तिकै मान्छेहरू बोल्नको लागि बोलिदिन्छन्, झुटो आश्वासन बाँड्छन् है।
नदिनुहोस् त्यस्तो मान्छेलाई होइन।
हजुर,
झुटो आश्वासन भन्दा नि सिधै झुटो हो यो, आश्वासन होइन कि झुटै हो, झुटै हो।
पुरै झुटै हो। सही कुरा। त्यसमा तपाईँको चित्त दुखेको छ होइन?
म त सिधा भन्छु है, स्ट्रेट फरवर्ड।
यस्तो कुरा मिडियामा सिधा भन्नुपर्छ।
हजुर, मलाई सबैले सोध्नुहुन्छ, मैले भनेको होइन, म त्यतिखेर बेहोस थिएँ, मलाई थाहै छैन त्यो को कोले बोल्नुभयो, के गर्नुभयो, के भएको थियो त्यो सिचुएसनमा, किन बोल्नुभयो, मलाई थाहै छैन।
27 महिना बितिसक्दा पनि भएको छैन होइन? अनि
तर म अहिले युट्युबहरूमा अरूहरूले भन्नुहुन्छ यस्तो यस्तो भएको थियो, यस्तो गर्ने, फ्यामिलीले सल्लाह गर्नुहुन्छ, तर काम भएन।
सही कुरा।
एकाडेमीमा त उहाँ जागिरे पनि हुनुहुन्थ्यो, नृत्य विभागमा त्यतिका लामो समय बिताउनु भएको।
त्यहाँको हो नि धेरै।
त्यत्रो ठुलो स्पेस छ प्रज्ञा भवनमा, एउटा साइडमा एउटा होनहार व्यक्तिको शालिग बनाउँदा, त्यही त शालिग बनाउँदा के बिग्रिन्थ्यो र, होइन?
या उहाँ त त्यहीँबाट नै इन्डस्ट्रीमा आइसकेको हो नि त। मेरो बाबा बसन्त बाबा त्यहीँ भइसिन्थ्यो, सिनियर डान्स डिरेक्टर होइन, उहाँ होइसिन्थ्यो।
सही कुरा, बसन्त श्रेष्ठज्यू त्यहीँ हुनुहुन्छ, उहाँले पनि पक्कै पनि पहल गर्नुभयो, तर कान नसुन्ने सरकारले सुनेन।
उहाँको हाम्रो एफोर्टले हुँदाखेरि
यो त सरकारी काम हो, सञ्चार मन्त्रालय अथवा संस्कृति मन्त्रालयबाट हुनुपर्ने हो।
खोइ कति काम हुन्छ होइन, हाम्रो आर्टिस्टहरूले कति रेकर्ड राख्नुहुन्छ, लाइक गिनेज वर्ल्ड रेकर्ड राख्नु भएको छ।
गिनिज वर्ल्ड रेकर्डै भनौँ, होइन?
त्यसै गरी सार्क फिल्म फेस्टिभलमा एक्ट्रेसले अवार्ड पाउनुभयो।
एक्ज्याक्टली,
त्यस्तै गरी माउन्टेनमा गएर रेकर्ड राख्नुभयो हाम्रै नेपाली फिल्म इन्डस्ट्रीको आर्टिस्ट होइन निसाजीले।
हो हो।
लाइक धेरैजनाले, अफकोर्स अर्जुन कार्की उहाँ हुनुहुन्छ।
अर्जुनजी, अर्जुन कार्की।
त्यस्तै गरी विभिन्न ठाउँमा आफ्नो देशको प्रतिनिधित्व गरेर सपोज हामीले नै कहाँ भेटेला फिल्म फर्स्ट टाइम इतिहास रेकर्ड राखेको थियौँ अस्ट्रेलियामा रिलिज गरेर, तर त्यो गभर्मेन्टले त्यसलाई अप्रिसिएट गर्ने कहिले कहिले गर्छ थाहा छैन।
एक्ज्याक्टली एक्ज्याक्टली,
यो अहिले यहाँ कोलोराडोमा यति ठुलो इभेन्ट भयो नि, यो पर्सनल इफर्ट के त्यतिजनालाई भिसा दिएन। यदि गभर्मेन्टले अलिकता पनि पहल गरिदिएको भए सबैजना आइसिन्थ्यो, अझ धेरै राम्रो हुन्थ्यो नि, हो कि होइन?
सही कुरा, सही कुरा हो।
तर पर्सनल एफोर्टबाट सपोर्ट मात्र भयो, तर गभर्मेन्ट लेभलबाट के पनि छैन अहिलेसम्म।
यो जुन भन्दै हुनुहुन्छ नि चौतारो बनाउने गुमथाङ बाह्रविसे जिल्लामा, होइन, उहाँ हुर्केको बढेको जन्मेको ठाउँमा, अनि धारा निर्माण गर्ने, यो कहिलेतिर सकिएला?
हजुर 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 आउँछ, आइहाल्छ अफकोर्स, मेरो दर्शकहरूले भनिदिनुहुन्छ श्वेताजीले गर्नु।
धेरै कमेन्टहरू पास गर्नुभएको छ। प्रभास चिमरियाले पनि नाइस, अघिको गीतलाई नै उहाँले कमेन्ट गर्नुभएको छ, नाइस सङ भनेर, very happy to see you भन्नुभएको छ
Thank you.
Chapagain, Sandeep चापागाईजीले।
हजुर
अनि ममता सुवेदीजीले पनि ब्युटिफुल कपाल लेख्नु भएको छ ममता सुवेदीजीले।
हजुर
भूपेन्द्र नेउपानेजीले पनि सुन्दै हुनुहुन्छ। अरू धेरै मेसेजहरू आइरहेका छन्। हाई सिस एन्ड ब्रो, नमस्ते, मिस you all भन्नुभएको छ खनाल भुवनजीले, उहाँलाई पनि मिस you भन्नु पऱ्यो, नमस्कार भन्नु पऱ्यो। भूपेन्द्रजीले नमस्कार हजुरहरूलाई, कार्यक्रम रमाइलो हुँदैछ भने टेक्सासबाट भूपेन्द्र नेउपानेजीले यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँको पनि मेसेज आएको छ, कमेन्ट आएको छ।
हजुर वाउ हजुर
दिनेश आचार्यजीले नाइस सङ अहिकोलाई नै वाव लेख्नु भएको छ मणिराम भट्टराईजीले।
वाउ
दीपक तिमल सिन्हाजीले आज लाइभ देख्न पाएँ, राम्रो लाग्यो भन्नुभएको छ दीपक तिमल सिन्हाजीले।
हजुर thank you.
त्यसै गरी give me number please, want to talk भन्नुभएको छ एन्जेल थापाले। एन्जेल थापाजीलाई म नम्बर दिन्छु 703-787-7450।
Yeah.
एन्जेल थापाजी 703-787-7450। एन्जेल थापाजीलाई नम्बर चाहिएको छ, कल गर्नुहुन्छ 703-787-7450। टेलिफोन कलको रूपमा कोही आउनु भएको छ? एन्जेलजी नै हो कि को हुनुहुन्छ? अक्सिजन लिइहालौँ है।
लिइहालौँ अफकोर्स।
हेलो, नमस्कार। हेलो, टेलिफोन वानमा कोही हुनुहुन्छ? हेलो, कल के भइरहेछ? फेरि कल गर्नको लागि म अनुरोध गर्दछु। आज टेलिफोनले अलिक साथ दिइरहेछ जस्तो लागेन। अघि पनि गीत प्ले गरेपछि टेलिफोन कलरको रूपमा कोही आउनु भएको थियो, फेरि प्ले गर्नु पर्ला जस्तो लाग्यो। कोहिनुरको अर्को एउटा रोमान्टिक नम्बर तपाईँको लागि प्ले गर्दैछु। यसको दृश्य मलाई लाग्छ मुम्बईमा छायाङ्कन भएको हुनुपर्छ। टेलिफोन कलरको रूपमा कोही आउनुभयो, फेरि हामी कल नै रिसिभ गरौँ पहिला। रेडियो जिन्दगीमा श्वेता खड्काजीसँग कुरा गर्न कोही आउनु भएको छ? हेलो, अहिले ठिक छ।
हेलो।
पेम्बाजी, राइट? पेम्बा डोमाजी,
हो,
नमस्ते।
छड्के सलाम, छड्के सलाम।
10पल्ट फोन गरेँ मैले।
ठिक छ, 11 पल्टमा लाग्यो नि त, रिसिभ भयो नि।
बिचरा।
ओके, धैर्यताको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पेम्बाजी।
हजुर, भन्नुहोस्।
तपाईँ पनि कलाकारभन्दा कम हुनुहुन्न, कलाकारलाई एकदमै माया गर्नुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा मैले कोलोराडोमा तपाईँलाई देख्दाखेरि थाहा पाएँ।
हो र?
Yeah.
हजुर, तपाईँलाई मैले भेटेको थिइनँ नि त राम्रोसँग।
पहिला थाहा पाउनु भएको थिएन? हो।
कोलोराडोमा भेट्ने मौका पाएँ, फोटो खिच्ने मौका पाएँ। कुरा गरौँ श्वेताजीसँग।
हो।
नमस्ते।
नमस्ते बहिनी, कस्तो छ?
Thank you so much, हजुरले केयर गरिदिस्यो, त्यति ठुलो ग्रान्ड इभेन्टहरू सक्सेस गर्छ हजुरहरूले, एन्ड हामी एकदमै आभारी छु। Thank you so much. म एकदम ठिक छु, राम्रो भइरहेको छु।
हो बहिनी, अनि चाँडो फिल्ममा आउनु पर्यो।
हजुर है, दिजुहरूलाई काम गरेरै आउँछु दिजु, आउँछु, चाँडै काम गरेर आउनेछु।
अरे हो,
मलाई यस्तै सपोर्ट गर्छ, फेरि पनि हजुरहरूको साथ चाहिन्छ।
अहँ।
म त्यो अक्सिजन लिएर जान्छु मुभी बनाउनलाई।
ओके, ल ल, अनि न्युट्रल आउने?
या हजुर, यो पालि छैन, यो पालि म एकदमै मेरो व्यस्तताले गर्दा म चाँडै नेपाल जानुपर्ने छ, चाँडै नै अब आउने हप्ता। सो यो पालि चाहिँ हजुरलाई सरी, नेक्स्ट टाइम डेफिनेटली म न्युयोर्क भएर आउँछु, भेट्छु हजुरहरूलाई।
नेक्स्ट टाइम न्युयोर्क आयो भने जसरी पनि मसँग बस्नुपर्छ है।
हस्
ल, रेडियोबाट एकदम commitment नै भयो।
हस् हस्, thank you so much दाजु, thank you.
ए ल,
हजुर हस्
हजुर।
राम्रोसँग जानुहोस् है, नभुल्नु।
हस्, thank you, thank you. कसरी बोल्छौँ हामी?
Keep in touch.
Will be in touch. Thank you.
Okay पेम्बाजी, thanks for calling.
ल ल, अनि ओके ल।
अरू अरू केही छ सोध्दै हुनुहुन्थ्यो कि?
Bye bye.
Okay, bye, take care.
So lovely.
श्वेताजीसँग कुरा भयो, उहाँ न्युयोर्कमा बस्नुहुन्छ।
हजुर
सो अहिले पनि अर्को एउटा ब्युटिफुल नम्बर, त्यसपछि फेरि तपाईँ पनि कल गर्न सक्नुहुन्छ। मैले अघि नम्बर पनि दिइसकेको छु, 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। रेडियो जिन्दगी सुनिरहनु भएको छ live Washington DC metro area भर्जिनियाबाट, अमेरिकाबाट। सो यो ब्युटिफुल नम्बर कोहिनोरबाट तपाईँलाई एकैछिन। खालि आज फेडर मिस्टेक गरिरहेको छु। टु चाहिँ हो कि खालि वान उठाउँदो रहेछ।
हजुर,
छल छल बग्दै जाउँ, फरफर उड्दै जाउँ, हे छल छल बग्दै जाउँ, फरफर उड्दै जाउँ, छातीभित्र छोपिएको तिर्खा मेट्दै जाउँ, छातीभित्र छोपिएको तिर्खा मेट्दै जाउँ,
आऊ हामी प्रेमको रङ्ग छर्दै जाउँ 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 जाउँ,
छल छल बग्दै जाउँ, फरफर उड्दै जाउँ।
छल छल बग्दै जाउँ, फर फर उड्दै जाउँ।
नयाँ भन्नुपर्ने, न्यू फ्ल्यास गर्नुपर्ने अरू केही छ नयाँ?
त्यस्तो त I don't think so, केही छैन।
छैन नि, केही छैन नि। अघि त्यो चौतारोको कुरा एकदम राम्रो भयो।
अब बिजनेसहरू गऱ्यो भने ट्याक्सको प्रब्लम हुन्छ होइन, धेरै भन्यो भने नि आँखा लाग्छ।
त्यही त, तर मैले भनिहालेँ मेन बिजनेस
बाबा, हाम्रो राइजिङ मलमा कफी सप छ नि, थाहा छ है? जावा सब, जावा हिमालयन जावा, मेरो राइजिङ मलको तल।
जावा कफी सप तपाईँको हो? राइजिङ मलको चाहिँ हो।
अँ, तलको गइसक्छ छ त्यो सिटी सेन्टरको जस्तै सेम राइजिङ मल। सबै फ्यानहरू त्यहाँ आउनुहुन्छ क्या भेट्नलाई, हुन्छ नि, विदेशबाट आउनेहरू भेट हुन्छ कि भनेर।
त्यो त
अहिले त्यो मेन चाहिँ इन्टरभ्यू यताउता भयो भने, फ्यानहरू आयो भने हुन्छ नि, कन्ट्याक्ट पोइन्ट जस्तो।
यो चाहिँ भन्नु पनि जरुरी छ बिजनेसको लागि कि। ए राइजिङ मलमा कति भयो जावा त मलाई थाहा थिएन त, कति भयो त यो जावा?
आऊ भन्दा पनि त्यहाँ आउनुहुन्छ। एक वर्ष बढी भयो यहाँबाट गएपछि गरेको।
त्यही त, यो त तपाईँलाई भेट्दाखेरि त थिएन नि त।
अँ, एक वर्ष पुरा भयो अस्ति।
यो चाहिँ नयाँ बिजनेस हो तपाईँको, हिमालयन जावा होइन? नेपालको लागि त स्टार बक्सै हो नि होइन?
हो, धेरै जस माया गर्नु भएको छ एकदमै।
हिमालयन जावाको यो के फ्रेन्चाइज लिएको हो?
अँ, फ्रेन्चाइज लिएको राम्रो चलाएको छ।
त्यसो त फ्रेन्चाइज बेच्नुपर्छ होइन? के तपाईँ त्यहीँ बस्नुहुन्छ?
अँ, म धेरै साथीहरूसँग मिटिङ भयो भने, जस्तो मिडियाहरू इन्टरभ्यू लिन आउनुभयो भने हुन्छ नि, स्पेसल मिटिङहरूमा जान्छु, भ्याएसम्म जान्छु।
वेल, गीतलाई मैले फेरि घटाएँ। टेलिफोन कलको रूपमा कोही आइसक्नु भएको छ श्वेता खड्काजीसँग कुरा गर्नको लागि। लाइभ भिडियो हेरिरहनु भएको छ इनेप्लिज.कमबाट। विश्वराजजीलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दछु। यो सरोज धेरै कमेन्टहरू आएको छ, दिपक नेपालीले पनि कमेन्ट गर्नुभएको छ, त्यो म पास गर्छु। पहिले टेलिफोन कलर को हुनुहुन्छ उहाँको भोइस चेक गरिहालौँ। हेलो, नमस्कार, सड्के सलाम। यो बिहान बिहान गुड मर्निङ, बिहान बिहान आफ्नो भ्यालुएबल टाइम दिनुभयो।
नमस्ते, गुड मर्निङ।
तपाईँको भ्यालुएबल टाइम जहिले पनि मेरो लागि अक्सिजन स्वरूप छ। र श्वेता खड्काजी हुनुहुन्छ तपाईँकै प्रिय नायिका, नेपाली सिने नगरीमा फरक पहिचान र उचाइ बनाउन सफल नायिका। कुरा गर्नुहोस्, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म भर्जिनियाबाट वर्षा।
वर्षाजी, के छ हालखबर, आराम हुनुहुन्छ?
हजुर एकदम। अनि हजुर?
एकदम ठिकठाक छु। ल, श्वेताजीसँग डाइरेक्ट कुरा गर्नुहोस्, भिडियो चाहिँ इनेप्लिजमा हेर्नुहोस्।
हेलो, गुड मर्निङ।
Good morning.
सन्चै हुनुहुन्छ?
हजुर, तपाईँ त हाँसेर बोल्नै सक्नु भएन है क्या वर्षाजी?
होइन होइन, म त हजुरहरूको फोनको वेटमा, मतलब
है।
हजुर हजुर, ल ल ल, श्वेताजीलाई अब तपाईँको नामै वर्षा रहेछ, श्वेताजीलाई क्वेसनको वर्षा गर्नुहोस्।
होल्डमा थिएँ अनि बजेको थियो, गीत गरिरहेको थिएँ कि।
है,
अब खासै त्यस्तो क्वेसन्सहरू त छैन। सन्चै हुनुहुन्छ?
म एकदमै ठिक छु। तपाईँहरूको मायाले आज यहाँ छु, हेर्नुहोस् न, वर्षेनीयामा लाइभ छु।
लाइभ हेरिरहेको छु अघि नैबाट।
हजुर हजुर, खुसी लाग्यो।
अनि अमेरिकामा बसाइ कति आउँछ भने?
म अब चाँडै नै, अब आउने हप्ता नै जाँदैछु नेपाल।
अब हजुरको एउटा नेक्स्ट मुभीको छौँ हामीहरू।
साँच्ची? म पनि I wish, म पनि चाहन्छु तपाईँहरूसँग मुभीमा काम गरेर फेरि त्यो माया जित्ने गरी आउँ होइन। टाइम आउँदैछ, कोसिस गरिरहेको छु।
तपाईँहरूको यो मायाको अक्सिजन लिएर जाँदैछु, चाँडै आउँछु।
ओके।
यहाँ अक्सिजन भनिराख्नु भएको छ हाम्रो सरोजीले। हजुर,
अनि
मलाई यस्तै माया गरिदिनुहोस्, हाम्रो मुभी हेरिदिनुहोस्। मैले क्रिएसन केही पनि गरेँ, खेलेँ भने पनि आश गर्छु। नेपाली मुभी, नेपाली फिल्म क्षेत्रलाई माया गरिदिनुहोस्, सबै मुभी हेरिदिनुहोस्। त्यो भयो भने पनि मलाई मात्र होइन, सबै मुभी माथि हुन्छ नि, मुभी इन्डस्ट्री अलि राम्रो होस्, अपग्रेड होस्, तपाईँहरूले साथ दिनुभयो भने चाँडै राम्रो हुन्छ।
हामी सधैँ माया गर्ने, किनभने हामी त always with you, साथ छौँ अनि राम्रो हेर्न।
Thank you, thank you so much. हजुर, thank you so much. हजुर,
टेक केयर गर्नु।
औ thank you. यस्तो धेरै माया नगर्नुहोस् न, मलाई जानै मन नलाग्ला।
अनि यस्तो बस्नु त झन् रमाइलो हुन्छ नि त, बस्नु केही फरक पर्दैन, तर नेपाली मुभी चाहिँ बनाउनु पर्यो, यता बस्दा पनि फरक पर्दैन।
हजुर। हजुर हजुर, म सक्दो कोसिस गर्छु।
अब सर त यतै बसे पनि सरले कति मुभीहरूलाई माया गर्नुहुन्छ।
है, उहाँ त म यहाँ बसेर पनि नेपाली फिल्म हेर्छु न। अब अमेरिकामा फर्स्ट टाइम यसरी जुन अनियर रेडियो अनियर गरिराख्नु भएको छ, लाइभ भइरहेछ, यो उहाँको इतिहास हो, कसैले पनि गर्नुभएको छैन। म I really proud of you Sarojji. अनि सबैलाई हो कि होइन भन्नुहोस् त, नेपाली तपाईँहरूको बच्चाहरूले नेपाली सुन्न उ गर्न कति गाह्रो हुन्छ, त्यहाँमाथि यस्तो सबैजना डिफ्रेन्ट उसहरूलाई लिएर आएर कुरा गर्ने होइन, राम्रो होइन। यो त म नेपालमा त सबैले गर्नुभएको छ, तर अमेरिकामा आएर उहाँले यो काम गर्नुभएको छ नि, म होल इन्डस्ट्रीको तर्फबाट, मेरो तर्फबाट आभारी छु, thank you भन्न चाहन्छु उहाँलाई।
श्वेताजी, तपाईँको आशीर्वाद लागोस् मलाई।
I विस यसै गरी तपाईँ लाइभ टेलिभिजन पनि गर्नुहोस् होइन।
वाउ, नेक्स्ट टाइम आउँदा, नेक्स्ट फिल्म लिएर आउँदा।
अनि यो त नेक्स्ट टाइम आउँदा अलवेज मेरो विसेस सधैँ छ होइन।
Thank you so much श्वेताजी, एप्रिसिएट गर्नुभयो।
अनि खुसी लाग्यो, सबभन्दा म प्राउड फिल गर्छु कि यहाँ आएर पनि यसरी लाइभ गर्न पाएँ होइन। यो इतिहास बनाउने तपाईँ हो, म यहाँबाटै भन्छु।
मलाई लाग्छ यो सबै तपाईँसँगको अन्तर्वार्ता तेस्रोचोटि हो होइन? अमेरिकामा पहिलोचोटि तपाईँसँग कहाँ भेटिएलाकै बेलादेखि चिन्जान हो, किनभने म धेरै नजिक
हजुर हजुर, यो कहाँ धेरै पछि चाहिँ आज हो इन्टरभ्यू
कहाँ भेटिएला भनेर वेट गरिरहेको, आज अमेरिकामा आएर भेट भयो।
थिएँ श्रीकृष्ण श्रेष्ठसँग।
भेटियो, देख्नुभयो।
हजुर हजुर हजुर,
12 वर्षपछि त खोला फर्किन्छ भन्छ होइन, भेटिहाल्यो त।
मलाई याद छ श्वेताजी, तपाईँको विवाहमा म अलि ढिलो पुगेको थिएँ, तपाईँ रिसाउनु भएको थियो अनि दाइ पनि रिसाउनु भएको थियो, के हो तपाईँ ढिलो आउने भन्नुभएको थियो, मलाई याद छ।
हो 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 हो, हजुर, धेरै ह्यान्डसम भएर आउनु भएको थियो, तपाईँ यस्तो ह्यान्डसम भएर नआउनु है भनेर। अब अफकोर्स एक्टर हो होइन, धेरै मेन्टेन गर्नु भएको छ।
मलाई याद छ। अनि दुवैजनाले मलाई हो
अनि हाम्रो यहाँ घरमा मेरो दिदी त एकदम ठुलो फ्यान हजुरको, हजुरसँग बोल्न चाहनुहुन्छ।
प्लिज दिनुहोस्। शुभ नाम के हो उहाँको?
दिनुहोस् न। हस् हस्,
हाई श्वेता,
हुन्छ, नमस्ते दिजु, खुसी लाग्यो कुरा गरेर।
नमस्ते। एकदमै तपाईँलाई अब हाम्रो यहाँ
हजुर।
अमेरिकामा आउनुपर्छ होइन, तपाईँको लाइभ प्रोग्रामहरू हेर्नलाई चाहिँ हामीले
हजुर,
बोली कस्तो जुट्दो रहेछ क्या
हो है, त्यहाँको अफ गर्नुहोस् होइन लाइभ, अनि राम्रो आउँछ
हो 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 हो, सही कुरा।
तर उताबाट नानीहरू सुन्दैछन् क्या रेडियो, त्यही भएर म यता भित्र क्लोजेटमा बसेर बोल्दैछु।
है। बिलिभ मी, म रेडियो उसमा चाहिँ आज 4-5 वर्षपछि लाइभमा आएको छु। म नेपालमा हुँदा नि व्यस्त त होइन, तर केही केही समय जुट्दैन होइन लाइभमा जानलाई।
एकदम मैले तपाईँको यो मजाको टिभीमा हरेक इन्टरभ्यू, तपाईँले दसैँ कसरी मनाउनु भयो, दसैँहरूको Shrikrishna
ओ my God, मलाई रियली हजुरलाई भेटेर लाइक खुसी सेयर गर्न मन लाग्यो। मलाई यति धेरै माया गरिदिनु भयो।
एकदमै माया, सबै दर्शकहरूले तपाईँलाई एकदमै माया गर्नुहुन्छ। श्रीकृष्ण श्रेष्ठ हाम्रो एकदमै एकदमै फेभरेट हाम्रो हिरो हुनुहुन्छ होइन।
हजुर
त्यो तपाईँलाई देखेपछि तपाईँले श्रीकृष्ण श्रेष्ठलाई गरेको मायाहरू त्यो एकदमै त्यो हरेक एउटा श्रीमतीको लागि ज्वलन्त उदाहरण हो तपाईँ। त्यसको लागि चाहिँ एकदमै thank you पनि, र तपाईँको आगामी दिनहरू एकदमै राम्रोसँग एकदम खुसी साथ सधैँ यसरी हाँसी हाँसी होइन, पीडालाई सधैँ बिर्सेर अगाडि बढ्नु हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तपाईँलाई है।
हजुर हजुर, thank you so much दिजु। हजुरको मायालाई, हजुरको यो गुणलाई गुण बदला तिर्नलाई म चाँडै काम गरेर आउँछु। फेरि पनि तपाईँहरूलाई भेट्नेछु भन्ने आशा गर्छु चाँडै नै।
एकदमै
हस् त, thank you so much.
मेरो छोरीको आज बर्थडे छ, उसको
ए
ओ my गड,
म बिर्सिरहेको छु है त।
ल, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
हजुर हस्, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना तपाईँको छोरीलाई।
Thank you, thank you,
हजुर, उहाँको हेल्थ सबै राम्रो होस् होइन, हाम्रो तर्फबाट।
thank you.
र तपाईँको छोरीको लागि म एउटा डान्सिङ सङ प्रेजेन्ट गर्छु कहाँ भेटिएलाबाट, नाच्न भन्नुहोस्
एकदमै
अब हामी
है त। हजुर
यस्तै डान्स गर्ने नि त।
ओके,
हजुर, शुभ नाम के हो तपाईँको छोरीको?
बहिनीको नाम चाहिँ महिमा।
ए महिमा, ल महिमालाई धेरै धेरै जन्मदिनको शुभकामना।
महिमा।
ठुलो मान्छे नबन्नु, असल मान्छे बन्नु।
या।
र यो डान्सिङ नम्बर श्वेताजीको फर्स्ट फिल्म फर्स्ट इन्ट्री कहाँ भेटिएलाबाट इन्जोय गर्नुहोस् है त।
हजुर, कहाँ भेटेलाको डान्समा त कति डान्स
डान्स गर्नुहोस् प्लिज। वर्षाजी तपाईँ पनि डान्स गर्नुहोस्। हस् त, thanks for calling, bye bye, take care.
wow.
यो ब्युटिफुल नम्बर तपाईँलाई। लाइभ हेर्दै हो तपाईँ?
अँ।
हेर्दै हुनुहुन्छ लाइभ?
अँ।
आफ्नोमा सेयर गर्नु भएको छ?
गराएको।
आफ्नोमा सेयर गर्नु भएको छ?
सुनकोसी सुसेलेको भूत कोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। ओ सुनकोसी सुसेलेको भूत कोसीले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला, कहाँ भेटिएला।
वाउ।
हितैको मायालाई कहिले भेटौला, हितैको मायालाई कहिले भेटौला।
श्वेताजीले थोरै सिनेमामा अभिनय गरे पनि दर्शकहरूको मन मस्तिष्कमा एउटा फरक छाप बनाइसक्नु भएको छ। धेरैको माया पाउनुभएकी नायिका श्वेता खड्का, समाजसेवी नायिका श्वेता खड्का आजको मेरो पाहुना हुनुहुन्छ। उहाँसँग कुरा गर्न धेरैजना हुनुहुन्छ। आज कल आएको आएछ, सो मैले गीत घटाइरहेको छु, उहाँहरूको कललाई बरु बढाइरहेको छु, किनभने भ्यालुएबल टाइम अक्सिजन स्वरूप।
अँ। Oxygen, yeah.
So उहाँलाई welcome गरौँ। को हुनुहुन्छ अनदर कलर? हेलो, पाँचौँलाको छड्के सलाम, दसौँला जोडेर नमस्कार तपाईँलाई।
हेलो, नमस्कार।
हजुर, छड्के सलाम, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
सलाम, म उमेश लोहार, दमक झापा, नेपाल।
दमक झापाबाट कल गर्नुभयो।
Wow.
वा, झापा पुग्नु भएको छ श्वेताजी, I think है।
पुगेको छु, पुगेको छु।
कहाँ भेटिएला क्या बेलामा?
धेरै प्रमोसनहरूमा गएको छु।
मेबी हो। सो कुरा गर्नुहोस्, तपाईँले उमेशजी झापामै भेट्नुभयो कि श्वेताजीलाई फिल्मको प्रमोसनमा आउँदा?
होइन, भेटेको छैन।
वेल, अहिले यहाँ भेट्नुभयो रेडियोमा, अमेरिकामा भेट्नुभयो, जे होस् झापाबाट कुरा गर्नुहोस् प्लिज उमेशजी।
हजुर नमस्कार श्वेताजी।
नमस्ते उमेशजी, आराम हुनुहुन्छ?
हजुर हजुर, आराम छु, आराम चाहन्छु।
म अमेरिकामा छु, तपाईँले नेपालदेखि सम्झिनु भयो, अफकोर्स कस्तो खुसी लाग्यो। हजुर।
हजुर त्यही त।
हजुर।
अनि के अरे, त्यही त, तपाईँको अब पहिला फिल्महरू त एकदमै राम्रो लागेको होइन, मैले कहाँ भेटिएला पनि हेरेको, कोहिनूर पनि होइन, एकदमै राम्रो छ।
हजुर। हजुर। हजुर।
अलिकति अब अझै नयाँ त्यो लिएर ब्याक आउनुहोस् होइन फिल्ममा, त्यही भन्न चाहन्छु।
हजुर। हजुर। अफकोर्स हजुरहरूको मायालाई यो कुरालाई याद गरेर म चाँडै नै काम गर्न सकु, आउन सकु होइन, कोसिस गरिरहेको छु, आउँछु पनि अफकोर्स।
हजुर हजुर हजुर।
हजुर, पक्का आउँछु।
ए ए हुन्छ, हस्, यही भन्न चाहन्छु।
हजुर, खुसी लाग्यो।
म धेरै समय लिन चाहन्न होइन, अब धेरै कलरहरू हुनुहुन्छ होला।
हजुर, खुसी लाग्यो। Thank you so much Umeshji, चाँडै भेट्छु। हस् हस्, thank
हस्।
Bye bye, take care Umesh Loharji, Damak Jhapa नेपालबाट हामीलाई सम्झिनु भयो, एकदमै खुसी लाग्यो।
you.
नेपालबाट सम्झिने पहिलो कलरै भनौँ आज होइन। सो अरू पनि धेरैजनाले रेडियो ट्युन गर्नुभएको छ।
हजुर।
रेडियो जिन्दगी भर्जिनिया डिसी मेट्रोबाट हामी लाइभ गरिरहेको छौँ र अब केही मिनट हामीसँग छ। श्वेता खड्काजीसँग तपाईँ पनि कुरा गर्न चाहनुहुन्छ, के प्रश्न छ भने सठिक प्रश्नको लागि 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर र मेसेजहरू आइरहेको छ। रुसा केसी मेरो अर्धाङ्गिनीले पनि कार्यक्रम हेरेर wow great, wow wow great job भनेर लेख्नु भएको छ है।
अँ भनेर भाउजूले message गरिरहेको छ, देख्छु, great job. Yeah.
उहाँलाई पनि धन्यवाद, नेपालदेखि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। Good morning both of you, Sarojji and Shwetaji, so glad to see little smile her face after long time भनेर दीपक नेपालीले अमेरिकाबाट Message लेख्नु भएको छ।
Oh my God. Thank you so much. Thank you so much.
त्यसै गरी अर्जुन पी रूपाखेतीले पनि फन्टास्टिक मात्र लेख्नु भएको छ।
सोनाम प्रदेशीले वाउ सो नाइस सङ, अहिले भर्खरै प्ले गरेको सङलाई लेख्नु भएको छ उहाँले। Hi, what time is it now in America भनेर ऱ्यादम कुँवरले लेख्नु भएको छ। यहाँ अमेरिकामा अहिले हाम्रो इस्टर्न टाइम 9:54 भयो, हामी अब 5-7 मिनट मात्रै छौँ। त्यसै गरी ममता सुवेदीले लेख्नु भएको छ, love to see smiling face Shweta दिदी, keep on going forward, God will always there for you भनेर 10वटा जोडेको सिम्बोल 3टा पठाउनु भएको छ ममता सुवेदीजीले, picture पनि पठाउनु भएको छ।
Thank you. Thank you. Thank you so much, Mamtaji.
आङ्गेलु शेर्पाजी जो न्युयोर्कमा हुनुहुन्छ, रेगुलर रेडियो सुन्नुहुन्छ, गायक पनि हुनुहुन्छ, उहाँको अल्बम लन्चिङ हुँदैछ चाँडै नै।
हजुर हजुर।
आङ्गेलु शेर्पाजी गुड मर्निङ, प्रोग्राम सुनेर इन्जोय गरिरहेको छु लेख्नु भएको छ।
ल, thank you, good luck तपाईँको लागि, एल्बमको लागि
हजुर, त्यसै गरी विक्रम नेउपानेजीले लेख्नुहुन्छ, hello good evening all of you भनेपछि मलाई लाग्छ नेपालबाट हुनुपर्छ होइन।
होला।
हजुर, एसी शेर्पा जीले लेख्नुहुन्छ सालाका, ओके एसी शेर्पा सालाका रहेछ उहाँको।
सालाका।
हजुर, हेलो, ओके बिएफबिएस रेडियो भन्नुभएको छ, really nice looks like upgrade the fantastic. यो बिएफबिएस रेडियो चाहिँ होइन, पहिला म बिएफबिएसमा काम गर्थेँ। यो चाहिँ हो रेडियो जिन्दगी हो, यतिखेर अमेरिकाबाट छौँ हामी, उहाँलाई पनि जानकारी गरौँ।
त्यो क्रेडिट गोज टु है।
राजु गौतम लेख्नुहुन्छ, श्वेताजी नमस्ते फ्रम जापान, राजु गौतम।
Wow.
के भन्नुहुन्छ राजुजीलाई जापानबाट?
Thank you, Jalo Japan. Hope to see you soon.
त्यसै गरी ओके रुसा केसीले you both are my favourite लेख्नु भएको छ।
प्रोग्रामबाट हजुर। Oh my God, thank you.
अब म त हस्बेन्ड हो, फेभरेट हुने नै भएँ, तपाईँ पनि फेभरेट हुनुहुँदो रहेछ।
म पनि देख्नु है कति लकी म।
हजुर, त्यसै गरी अरू पनि मेसेजहरू छ। वा miss you the, I am from Korea, Sandeep Pandey कोरियाबाट।
Korea, नमस्ते कोरिया। हजुर, खुसी लाग्यो।
Wow nice and love you Sarojji and Shweta दिदी, नेत्र बीले लेख्नु भएको छ। अरू धेरै मेसेजहरू छ, हामी अफ एयरमा पनि भन्न सक्छौँ है।
सबैजनालाई thank you, मलाई यो माया यो ऊ दिनुभएकोमा। मैले अक्सिजन पाइरहेको छु, उहाँले अघि भन्नु भइसक्यो कि अक्सिजन।
एउटा लामो मेसेज चाहिँ पढिहाल्छु, पढिन भने न्याय नहुन सक्छ।
Okay okay okay,
Sonia Sharma लेख्नुहुन्छ, you are always in our mind Shweta दिजु and take care you Saroj Dada for this program, really like this program and happy to see the big smile in our sister face, Sonia Sharma.
really. Oh wow, thank you so much Soniaji.
एवं रीतिले धेरै मेसेजहरू छन्, पढेन नभन्नु होला होइन, किनभने समय कम छ।
हजुर
आशिका मोक्तान तामाङ पनि हाई श्वेताजी you looking beautiful लेख्नुहुन्छ।
हजुर, thank you.
र टेलिफोन कलरको रूपमा कोही आइसक्नु भएछ, म त मेसेज पढ्दा पढ्दै मेरो ब्याक साइडमा ब्लिङ्किङ गरेको हेर्नै बिर्सिन्छु, श्वेताजीले देखाउनु भयो, thank you Shwetaji.
मैले देखेँ।
Telephone कलरको रूपमा कोही हुनुहुन्छ?
हेलो।
हेलो नमस्कार, छड्के सलाम। अन्तिम कलरको रूपमा हामी उहाँलाई समेट्न सक्छौँ। हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो, हजुर सरोज दाई नमस्कार, म भीष्म बोल्दैछु।
रेडियो जिन्दगी, भीष्मजी, रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोज, अहिले स्याटरडे मर्निङ विथ श्वेताजी, कुरा गर्नुहोस्। कहाँबाट बोल्दै हुनुहुन्छ भीष्मजी?
म मिनियापोलिसबाट हजुर।
कहाँ भन्नुभयो?
मिनियापोलिस।
मिनियाप्लेस। ओके, मिनियाप्लेसबाट कुरा गर्नु श्वेताजीसँग।
नमस्ते।
भीष्मजी प्लिज गो अन।
नमस्ते हजुर।
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु, हजुरहरूसँग लाइभमा छु। हजुर।
त्यही त, म चाहिँ अब भनौँ न मेरो लाइफको पहिलोपटक कुनै नायिकासँग बोल्दैछु, खुसी
वाह,
ओ वाउ,
लागिरहेछ।
त्यो पनि श्वेताजी पर्नुभयो
रियली है, याद गर्नुहुन्छ अब मलाई जे लाइफभरि
लाइफकै पहिलोपल्ट।
अलि चिन्नु भएन जस्तो छ हाम्रो।
मलाई याद गर्नुहुन्छ होइन त?
ए हजुर,
हजुर
सरोज दाइले अलिक चिन्नु भएन जस्तो छ, हाम्रो दसैँमा भेट भएको थियो
भीष्मजीसँग मेरो कहाँ भेट भएको थियो?
भर्जिनियामा हजुर, अस्तिको घरमा।
ए फाइन फाइन, अहिले मैले चिनेँ भीष्मजी, खुसी लाग्यो तपाईँले रेडियो ट्युन गर्नुभयो।
हजुर,
लाइफमै पहिलोचोटि श्वेताजीसँग बोल्दै हुनुहुन्छ, यो पनि एउटा इतिहासै हो।
हजुर
इतिहासै भयो हजुर।
हजुर, भन्नुहोस् केही जिज्ञासा?
हजुर हजुर।
मलाई अब फिल्मको त्यति धेरै ज्ञान त छैन, अब हजुरलाई चाहिँ विस you all the best, अब सबै राम्रो होस् होइन, त्यो भन्न चाहन्छु।
Thank you, thank you so much.
अब welcome to America.
Thank you.
अनि हजुरहरूको टाइम पनि सकिन लाग्यो होला, अब एकदम कलरहरू हुनुहुन्छ भने
हजुर
हजुर हजुर
होला।
हजुर,
त्यही हो, wish you all the best है त सरोज दाई, हजुरलाई चाहिँ नमस्कार।
really thank you so much, thank you, thank you.
Bhishmaji, thanks for calling, bye, take care. लाइफकै पहिलोचोटि नायिकासँग बोल्नुभयो, यो पनि एउटा रेकर्डै भयो उहाँको लाइफमा होइन?
Record भयो, याद गर्नुहुन्छ मलाई।
पक्कै पनि याद गर्नुहुन्छ। श्वेताजी, अब यति धेरै फ्यानहरू हुनुहुन्छ यहाँ, तपाईँलाई कोहिनुरको बेला पनि धेरैले सघाउनु भयो, सिनेमा हेर्नुभयो, दिदी बहिनी दाजुभाइ, अहिले पनि यति धेरै कलरहरू आउनुभयो रेडियोमा होइन, धेरैको मेसेजहरू छ, म यो पढेर पनि भ्याउँदिनँ समय, अर्को एक घन्टा थप्नुपर्छ।
या
हामीलाई दिएको यो इन्डियन रेडियोमा नेपाली कार्यक्रम एउटै मात्रै हो होइन, एक घन्टा मात्रै छ, 2-4 मिनट बढी लिउँला त्यो अलग कुरा हो।
कार्यक्रम हो नि, हो नि, हो नि। हजुर।
अब यति धेरै प्रशंसक तपाईँ यहाँ आएर रिकभर पनि हुनुभयो, भर्जिनिया मन पनि पर्छ, के छ कहिले लाग्दैन कि 2-4 वर्ष यतै बसौँ अमेरिकातिरै? यहाँ बाबाको घर पनि छ, I mean Basant श्रेष्ठज्यू तपाईँको बाबा हुनुहुन्छ होइन, यतै बस्नुहुन्छ, सोच्नुहुन्न कहिलेकाहीँ?
हजुर, आफ्नै घर छ होइन। हजुर, मलाई यो इन्डस्ट्री, मलाई भनौँ न हाम्रो नेपालसँग कम्पेयर गर्दा चाहिँ अमेरिका भनेको त अब कहाँ हो कहाँ होइन, सबैभन्दा best country in the world होइन।
हो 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 हो।
तर मलाई के लाग्छ भने म मेरो कर्म चाहिँ हामीले चाहेर हुँदैन के कहाँ हुन्छ भनेर। अब म अहिले प्रेजेन्टमा नेपालमा छु नि, अब नेपालमै छु, अब मलाई के थाहा भोलि म कहाँ जान्छु। तर मनदेखि लाग्छ हाम्रो कन्ट्री पनि यस्तै होस् होइन। फेरि बेला बेलामा तपाईँहरूको माया लिन यहाँ आउन पाऊँ।
भनेपछि अमेरिका 2-4 वर्ष बस्ने सोच चाहिँ बनाउनुहुन्न?
मलाई कसले राख्नुहुन्छ अमेरिकामा?
बाबाकै घर छ नि।
होइन, काम छ नि त, नेपालमा जिम्मेवारी छ। मैले नेपालमा बसेर काम गरिनँ भने मलाई अमेरिकामा यति धेरै माया कहाँ पाउँछु?
हो।
यहीँ आएर गरेँ भने नेपालबाट पाउँछु माया।
आउजाउ चाहिँ गरिरहने, बरु घुम्न ओर्न सिनेमा देखाउन कार्यक्रम भयो भने होइन?
होइन होइन, I wish यस्तो ठाउँमा बस्न पाउनु होइन, यस्तो वेल सेटअप भनौँ न सिस्टममा हिँड्न पाउने सबैलाई भाग्यमानी ठान्छु म।
फेरि
तपाईँहरूलाई नेपालमा लोड सेडिङ, धुलो, डस्ट होइन, अब लाइक त्यो पोलिटिकल प्रब्लमहरू, पोलिटिसियनको त्यो ऊहरू, एटलिस्ट त्यो टेन्सनबाट त तपाईँहरू यस्तो राम्रो ठाउँमा हुनुहुन्छ। म त सबैलाई यहाँ जो जो आउनुभयो, जो जो कर्मले यहाँ लिएर आउनुभयो नि, तपाईँहरू लकी हुनुहुन्छ।
तपाईँलाई सोधिरहने दुईटा प्रश्न सोध्छु है अब, ल, नचाहेर पनि सोधिरहने नै हो यो, सोधिरहने हो, आइ पनि रहेछ, तर अब यो रेडियोको लागि अमेरिकाको लागि त तपाईँको उत्तर नयाँ हुन सक्छ नि होइन, फ्रेस।
हस् हस् हस्, प्लिज। हो, जहिले सोधिराख्नुहुन्छ I know. हजुर हजुर हजुर।
यो हातमा जुन ट्याटु छ राम्रो छ, मेरो श्रीमतीले पनि हातमा ट्याटु खोप्नु भएको छ, राम्रो लाग्दो रहेछ, यो रिसेन्टली नै हो,
Thank you so much. कहिले खोप्नु भयो? ए, मेरैले मलाई फलो गर्नुभएछ। Oh my God.
यसरी नै छ। सो यो ट्याटुमा मलाई लाग्छ अविस्मरणीय डेटहरू राखिएको छ होइन, तपाईँले बताए अनुसार त्यो डेट त सार्वजनिक गर्न नमिल्ला होइन, तपाईँको जीवनसँग जोडिएका डेटहरू।
छ छ। हजुर हजुर। मेरो जीवनसँग एउटै मात्र कुरा छैन, यसमा धेरै कोइन्सिडेन्टहरू छ। यसमा एउटै डेटमा मान्छेहरूले भन्छ नि कस्तो अचम्म भयो भन्छ नि, हो, धेरै कोइन्सिडेन्टहरू छ यो मेरो लागि हो। र
भर्खरै खोप्नु भयो नि ट्याटु त होइन?
1.5 यहाँ 1.5 वर्ष जति भयो खोपेको, बट मलाई पोजिटिभ भाइब्स मिल्छ, I know.
गजब छ, अलि राम्रो देखाइदिनुहोस् न यता tattoo पनि।
Thank you so much, thank you सबैलाई। यहाँ अब एउटा कुरा भनौँ, मेरो बाबाको नाति कि, अनि aunty don't take shower, like हजुरको यो ट्याटुहरू जान्छ, किन सावर लिन लाग्यो भनेर भन्दै थियो।
भन्नु न प्लिज।
सानो बच्चा छ 2-3 वर्षको, निर्वाण मेरो साथी। मैले रिसेन्टली उसको फेसबुकमा फोटो पनि सेयर गरिरहेको छु सँगै बसेको। ऊ चाहिँ मेरो दुःखको साथी। लास्ट इयर आउँदा सानो बच्चाले मलाई कति फ्रेस गराउँथ्यो, उसँग गफ गर्न रमाइलो हुन्थ्यो। अनि अहिले पनि उसले मेरो ट्याटु हेरिरहन्छ कि, अनि उसले पनि स्टिकरवाला ट्याटु राखेको छ, आन्टी लुक लुक माया ट्याटु भन्छ।
टेम्पोररी होइन?
So interesting.
मलाई पनि यो हातमा ट्याटु एउटा चाहिँ राख्न मन लाग्यो, तर अर्थपूर्ण होस् होइन, त्यहाँ खोपिएका कुरा यत्तिकै फुलबुट्टा भर्नुभन्दा तपाईँको त मिनिङफुल रहेछ नि त त्यस्तै होइन, इम्पोर्टेन्ट डेटहरू।
अर्थपूर्ण होस्, मिनिङफुल होस्, लाइक त्यो देखाउन फुल, मेरो त मिनिङ छ यहाँ। एउटा चाहिँ मिनिङफुल राख्नुहोस्, अब सोख छ भने अरू पनि राख्नुहोस्।
हजुर, कोइन्सिडेन्ट भन्नुभयो तपाईँले ट्याटुमा महत्त्वपूर्ण डेटहरू छन् होइन ट्याटुमा, तर यो झट्ट हेर्दा बुझिँदैन।
या हजुर हजुर हजुर। बुझिँदैन नि, रोमनमा छ, फेरि पढ्नु पर्यो, ट्रान्सलेट गर्नु पर्यो।
ए अरूलाई किन बुझाइरहनु पर्यो होइन, तपाईँ आफूलाई मनमा।
अनि सानो पनि छ, अलि नजिक आएर हेर्नु पर्यो।
हो, राम्रो पनि देखिएको छ।
हजुर, thank you, thank you.
वेल, अब अर्को सोधिरहने प्रतिनिधि प्रश्न मान्नुहोस् दर्शककै एङ्गलबाट, यो सोधिन भने फेरि न्याय नहोला प्रश्नको हिसाबले।
हजुर हजुर। यो त कहिले सोधिराख्ने। अँ ठिक छ ठिक छ, it's okay.
हो, अर्को के हो भने पुनः घर जाउँको कुरा, पुनः घर जाउँ
पुनः घर जाऊँ, पुनः घर जाऊँ भन्नाले जीवन साथी
जीवनसाथी पुनः घर जाउँ हुन्छ नि फेरि
मैले भने नि
पुरुष धेरैको पुनः घर जाउँ हुन्छ, देख्नु भएको छ होइन, श्रीमती एक्सपायर हुने बित्तिकै एक वर्षभित्रै धेरै पुरुषहरू त्यस्तो देखिन्छन्, महिलाहरू बरु अलिक बढी समयसम्म होइन वेदनामा हुन्छन् जस्तो लाग्छ।
देखेको छु। हजुर। सबै पुरुषहरू त्यस्तो छैन नि, सबै पुरुषहरू त्यस्तो छैन, धेरै जस्तो
धेरै कम्पेयर गरेँ मैले, फेरि महिलाको ज्यादा सपोर्ट लिएर नभन्नु होला पुरुषहरूले, म पनि पुरुषै हो होइन।
है। मैले टेक्सासमा I heard like त्यहाँ टेक्सासमा एउटा एक्सिडेन्ट भएको थियो नि लास्ट इयर पेट्रोल पम्पमा, उहाँको मिसेस एक्सपायर भएको एक वर्षपछि उहाँले पनि सुसाइड गर्नुभयो भने मतलब सबै पुरुष त्यस्तो हुनुहुन्न रहेछ।
हो हो हो, एक्ज्याक्टली हो।
माया कति
जङ्गलमा गएर गाडी एक्लै लगेर है, एकदम सानो बच्चाहरू छोडेर, त्यो पनि सुन्नु त, सानो सानो बच्चाहरू छोडेर, काखे बच्चा छोडेर है।
त्यो इन्सिडेन्ट सुन्दा चाहिँ यो चाहिँ ट्रु लभ, True love example.
हो, त्यो इक्जाम्पल हो, त्यो त एकदम रेयरली पाइन्छ, त्यो रेयरली होइन, त्यो चाहिँ रेयरली हुने हो।
त्यही भएर सबै केटालाई चित्त दुख्छ भनेर मैले उ गरिदिएको।
बरु महिलाहरूको चाहिँ धेरै सुनिन्छ होइन त्यस्तो घटना।
रियली या हो। मेरो मैले भने नि मान्छेलाई भोलि के हुन्छ के थाहा, पुनर्गर्जम भन्नाले
भन्नु न हजुर, किनभने अब त यो तपाईँको फेरि नयाँ रूप हो नि त होइन?
मेरो हातमा मैले भने नि यो म सेकेन्ड श्वेता जन्मेँ, मेरो मम्मी बुवाहरूलाई थाहा थियो र मेरो त्यो उमेरमा बिहा हुन्छ अनि मलाई फेरि त्यस्तो हुन्छ, मेरो मम्मी बुवाहरूको सपना टुट्छ।
हो, एक्ज्याक्टली, वज्रपात।
र अहिले पनि मलाई थाहा छैन कि फेरि अर्को श्वेता जन्म्यो, श्वेताको के हुन्छ, बिहा हुन्छ हुँदैन, घरजम हुन्छ कि हुँदैन, we don't know नि।
यो त तपाईँले दिइरहने पकेट आन्सरै हो। धेरैपल्ट मिडियामा भन्नुभएको छ, आज यहाँ के भनिदिनु न,
पकेट आन्सर भन्दा पनि ल भन्छु न म मेरो लाइफमा यो हुन्छ भन्ने कुरा मलाई थाहा हुन्छ त।
त्यो त बुझेँ।
अहिलेसम्म मेरो लाइफमा कोही त्यस्तो उनै छैन त म कसरी मेक स्योर गर्न सक्छु नि?
अथवा तपाईँको ध्यान त्यतातिर खिचिएको छैन पुनः विवाहतिर,
छैन। म आफ्नो करियर, तपाईँहरूको माया सम्हाल्न मुभीमा काम गर्दै कोसिस गरिरहेको छु बल्ल बल्ल। आफ्नो बिजनेसलाई थोरै ब्यालेन्समा राखेर अब मुभीतिर एक्टिभ हुन चाहेको छु।
फ्युचरमा जे होला त्यो थाहा छैन होइन, अननोन देखा जाए।
देखा जाएगा, तर भगवान्ले भन्छ नि माथिबाटै लेख्दै हुन्छ अरे क्या, कहिले जन्मिने कहिले मर्ने र कहिले बिहा हुने कतिवटा बिहा हुने।
एक्ज्याक्टली, जन्म मृत्यु र विवाह होइन।
अनि यो त्यो लेख्यो भने काहीँ पनि जाँदैन, देखेको संसार पाउँदैन। देखेन त के के देखाएको छ नि, पाउने भए मान्छे सब म पनि सबैभन्दा बढी खुसी हुन्थेँ होला देखेको कुरा पाउने भए। देखेको कुरा पाइँदैन, लेखेको कुरा पाइन्छ, लेखेको कुरालाई चित्त बुझाएर हिँड्नुपर्छ।
फेरि वास्तविक जीवन 3 घन्टाको सिनेमा जस्तो होइन नि त होइन, रियल लाइफ होइन नि त।
यहाँ लामो छ, रियलाइज गर्नुपर्छ, एडजस्ट हुनुपर्छ होइन। सोचेको जस्तो संसार हुने भए त हुन्छ, कहिलेकाहीँ ह्याप्पेन कहिलेकाहीँ हुनसक्छ, तर सधैँ हुँदैन।
कहिलेकाहीँ त जीवन सिनेमा जस्तै हुन्छ है श्वेताजी।
हुन्छ नि, मेरो लाइफलाई हेर्नुहोस् त, फिल्मभन्दा कम छ। त्यो फिल्म बनायो भने कोही पनि दर्शकले हेर्नै जानुहुन्न, रुनुहुन्छ धेरै। मेरो लाइफको स्टोरी बनायो भने यो जिन्दगी भनेकै फिल्म त हो नि। हामीले भएको घटनालाई त्यो 3 घन्टामा देखाएर दर्शकलाई एन्टरटेनमेन्ट दिने त हो। आखिर त्यो त रियल लाइफ नै हो।
त्यो कथा बुनेर सिनेमा बनाउने सोच त छैन तपाईँको आफ्नै जीवनको?
धेरैले प्रपोज गर्नुहुन्छ, धेरै स्क्रिप्ट राइटरहरू आउनुहुन्छ, प्लिज म बेस्ट गर्छु, हामी रियल स्टोरीमा मुभी बनाऊ। जस्तो इन्डियामा श्वेताश्री हुनु पनि सक्छ।
टाइटलै श्वेता पनि त हुन सक्छ नि होइन? श्वेताश्री टाइटल राम्रो हुन्छ त।
अनि इन्डियामा धेरै उसबाट पनि अफर आएको थियो, यो जो बनिरहेछ नि इन्डियन ट्रेन्डमा रियल स्टोरीमा बनाऊ भन्नुहुन्छ, तर अहिले चाहिँ मन छैन।
हो हो।
मैले दर्शकहरूलाई यति धेरै हाम्रो कारणले रुनु भएको छ, तुरुन्तै रुने मन छैन। किनभने अफकोर्स मलाई थाहा छ त्यो मुभी कमैले हेर्न सक्नुहुन्छ। I mean जतिसुकै पत्थरै गए पनि रुनुहुन्छ, मलाई थाहा छ। त्यही भएर टाइम लाग्छ, म बनाउँछु फ्युचरमा।
तपाईँ यति भनिरहँदा त तपाईँको आँखा रसाइसकेको छ।
के भन्नुहुन्छ?
म तपाईँलाई भावुक बनाउन चाहन्न, पहिला नै भनिसकेँ मैले है, तपाईँ हाँसिरहनु भएको छ।
अघि कमिटमेन्ट गर्नुभएको थियो, म कन्ट्रोल गरिरहेको छु, मलाई don't make मी लाइक के।
हजुर, सही कुरा। वेल, हामी हिमालयन जावाको कुरा गरौँ।
हजुर, ओके।
एक वर्ष भयो तपाईँले इन्द्रेणी ग्रुप छोड्नुभयो, कलिउड प्लानेट थियो त्यहाँ।
इन्द्रेणी ग्रुप कम्प्लिटली छोडेको छैन, काम भइरहेछ, चलिरहेछ।
हजुर, त्यहाँ त मेरो सुटिङ लोकेसन पनि थियो। मैले टेलिभिजनको धेरै सबभन्दा पहिला होला त्यो लोकेसनमा मैले छायाङ्कन गरेँ है, टेलिभिजनको सो हो, निकै राम्रो टेक केयर गर्नुहुन्थ्यो कलाकारहरूलाई।
या आउनुहुन्थ्यो, म अफिसमा हुन्थेँ, तपाईँहरू आइराख्नुहुन्थ्यो होइन। बट इन्द्रेणीमा छोडेको चाहिँ होइन कि यो इन्सिडेन्ट पछि हामी दुईजना मिलेर पार्टनरसिप अरू पार्टनरसिपसँग गऱ्यौँ।
हो हो।
अब अफकोर्स मिटिङमा बिहान बेलुका एक्सर्साइज गर्दा उहाँसँग टाइम धेरै एक्सपेन्ड गर्थेँ र त्यो कारणले गर्दा चाहिँ मलाई नबल्झियोस् होइन, मलाई देखेर अरू मान्छेहरू पनि स्याड भएको देखेँ होइन।
त्यो याद फेरि नबल्झियोस् भनेर।
दुई चारचोटि जान ट्राई गरेँ, त्यसपछि ठिकै छ, अब अरू योबाट अलि टाढै बस्छौँ भनेर हाम्रो पार्टनरहरूले हेरिराख्नु भएको छ।
अनि अहिले चाहिँ हिमालयन जावा राइजिङ मलमा छ।
अनि अहिले जावा मेरो फ्यानहरूको लागि, मेरो दर्शक, मेरो वेल विसरहरूलाई यो भनौँ न, धेरैजना आउनुहुन्छ त्यहाँ मलाई भेट्न चाहनेहरू।
तपाईँको फ्यानहरू त्यहीँ तपाईँलाई भेट्न कहिलेकाहीँ आउनुहुन्छ। नेपालको लागि त हिमालयन जावा विदेशको लागि स्टारबक्स जस्तै होइन?
हो नि, हो नि, नेपालमा हो, ट्रस्ट मी, फ्रेन्चाइज लिनु पर्यो।
यो त फ्रेन्चाइजै लिनु पर्यो है हिमालयन जावा।
र कफी पनि सबैभन्दा मिठो, सबैभन्दा बेस्ट छ हिमालयन जावाको कफी खाएपछि, स्पेसली अझ अफकोर्स राइजिङ मल रे के
राइजिङ मलमा छ यो। म चाहिँ त्यहाँ चाहिँ जान पाएको तपाईँको यो न्यू बिजनेसमा, किनभने म यता आएको झन्डै एक वर्ष हुन लाग्यो त्यो भएर।
हो। ल प्लिज अलवेज welcome है। ल नेपाल आउँदा let me know, हामी मिठो कफी म हजुरलाई सर्भ गर्न पाऊँ।
राइजिङ मलको फ्लोर पनि भनिदिनुहोस्, फ्लोर पनि भनिदिनुहोस्।
ग्राउन्ड फ्लोरमा छ हिमालयन जावा।
ग्राउन्ड फ्लोरमा छ हिमालयन जावा।
त्यहाँ मलाई भेट्न भए पनि मेरो जे होस् कोअर्डिनेट कन्ट्याक्ट ऊ हुन्छ, मेरो स्टाफहरूले म आउने टाइम इन्फर्म गरिदिनुहुन्छ। धेरै फ्यानहरू वेट गर्नुहुन्छ, फोटो लिनुहुन्छ।
हजुर, वाउ।
सधैँ त जान्न, तर व्यस्त हुन्छु होइन, तर कहिलेकाहीँ जान्छु।
वेल, यतिखेर अनु श्रेष्ठ वन्तजी जो बल्टिमोरमा हुनुहुन्छ, बानाको उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अस्ति कार्यक्रममा पनि आउनु भएको थियो, चिन्नुहुन्छ है अनुश्रेष्ठ वन्त।
हो, वाउ, धेरै राम्रो पिक्चर लिनुभएको थियो उहाँ, म चिन्छु दिजुलाई।
उहाँले हाई श्वेता एन्ड सरोज भाइ, I am watching to है, होप टु सी सुन भन्नुभएको छ अनुश्रेष्ठ वन्तले।
वाउ,
उहाँलाई पनि छड्के सलाम गरौँ होइन।
सलाम, thank you so much दिजु।
र हेर्नु न, कल लिन भन्दा भन्दा फेरि इग्नोर गरे जस्तो हुन्छ। अब अन्तिम एउटा कल लिउँ है, किनभने टाइम अलिकति मैले उता पुस गरेँ।
प्लिज लिउँ न। ल हस् हस् हस्। मलाई त दिनभरि यहीँ कुरा गरेर बस्न मन लाग्यो कि यो Maya केयरिङ हुन्छ नि आफ्नो कुरा।
Thank you so much हजुर श्वेताजी। अनदर कलर को हुनुहुन्छ चेक गरौँ। हेलो, छड्के सलाम, छड्के सलाम, कहाँबाट को बोल्दै?
हेलो। हेलो। हजुर, ए सरोजजी, के छ हालखबर?
ठिकठाक छु, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
ए म चाहिँ भर्जिनियाबाट इन्दिरा बोलेको।
इन्दिराज्यू, तपाईँले पटक पटक कल गरिरहनुहुन्छ, खुसी लाग्यो आज पनि कल गर्नुभयो। तपाईँको प्रिय नायिका श्वेता खड्का हुनुहुन्छ, धेरै दर्शकको मन जित्न सफल नायिका।
हजुर, मैले त्यही त थाहा पाएर यहाँ हतार हतार बाहिर गएको थिएँ, अनि आएर यहाँ सुन्ने बित्तिकै मलाई एकदमै खुसी लाग्यो।
हजुर कुरा गर्नुहोस् प्लिज,
अनि यहाँ श्वेताजीसँग यसरी मैले चाहिँ बोल्न पाउँदा धेरै खुसी लाग्यो के।
कुरा गर्नुहोस्, के छ?
नमस्ते।
हजुर नमस्ते श्वेताजी, अनि के आराम हुनुहुन्छ?
नमस्ते, एकदमै ठिक छु हजुरहरूको मायाले।
हजुर, त्यही त आज धेरै खुसी लाग्यो। तपाईँ एकदमै धेरै वन्डरफुल चाहिँ हुनुहुन्छ, वन्डरफुल पर्सन हो होइन।
हजुर।
अनि अब आज आएर यसरी तपाईँले राम्रोसँग इन्टरभ्यू दिएर बोल्न पाएकोमा धेरै खुसी लाग्यो। मैले यहाँ सुन्ने बित्तिकै कल गरिहालेँ, हुन त टाइमै छैन है।
हजुर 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 हजुर
अनि लास्ट टाइम हामीले कोहिनुर मुभी हेरेको थियो, त्यसमा पनि धेरै नै राम्रो तपाईँको अनि श्रीकृष्णजी कलाकारको उहाँको धेरै राम्रो रोल देखेर धेरै खुसी लाग्यो। त्यस्तो फिल्महरू फेरि पनि हामीले हेर्न पायौँ भने धेरै खुसी लाग्छ।
हजुर हजुर दिजु। हजुर हजुर
अनि हजुर, अनि जति पनि तपाईँको यो विचारहरू अहिले सुन्दाखेरि धेरै नै खुसी लाग्यो।
हजुर
अनि गर्न जुन तपाईँले अहिले यो पार्टी ऊ खोल्ने, चौतारो बनाउने भनेर एकदमै धेरै ग्रेट विचार सुनेपछि कति तपाईँको, कति उहाँप्रति तपाईँको भएको भित्रदेखिको श्रद्धा माया चाहिँ सधैँभरि उहाँको आत्मालाई शान्ति मिल्नेछ।
हजुर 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 हजुर
यो चाहिँ धेरै खुसीको गर्वको कुरा हो हामीलाई।
हजुर
अनि आज आएर तपाईँ यस्तो कला क्षेत्रमा अझै पनि आफ्नो यस्तो प्रतिष्ठाहरू लिएर अघि बढिरहनु भएको छ, यो सुन्न पाउँदा हामी धेरै आभारी छौँ।
हजुर, thank you.
हजुर हजुर, अनि अब के अरे फेरि फेरि हामी हेर्न पाइराखौँ। तपाईँको
ओके
हजुरको यो मायाको या मायाको
विचारहरू र सफलता सधैँ अगाडि बढेर जाओस्, यो नै
इन्दिराजी, thank you so much.
लागि धन्यवाद, हजुरको मायाको लागि
कामना छ।
हजुर इन्दिराजीसँगको कुराकानीलाई मैले ब्रेक गरेँ।
म सक्दो कोसिस गर्छु।
एउटा लामो मेसेज छ, यो पढेर सुनाउँछु म।
हजुर
सागर श्रेष्ठ जोशीले लेख्नु भएको छ, पाउँ गडसँग मेरो हो, त्यही भन्नुभएको छ, गडसँग मेरो यही विस छ and Saroj brother miss you है त भन्नुभएको छ।
हजुर, मुटुमाथि ढुङ्गा राखेर
सागर श्रेष्ठ जोशीजीलाई छड्के सलाम।
छड्के सलाम।
मुटुमाथि ढुङ्गा राखेर पनि हेर्न मन छ अरे
ढुङ्गा चाहिँ किन राख्नु पर्यो होइन?
उहाँलाई, होइन?
लाइक म आउँछु, त्यति धेरै उ नगर्नुहोस्। अफकोर्स म चाँडै नै हजुरको लागि।
तपाईँको स्टोरीमा भन्नुभयो उहाँले,
ए मेरो स्टोरमा I'm so sorry.
फिल्म त्यो भएर।
मलाई पनि त अलि हिल हुन टाइम लाग्नु पऱ्यो नि त, फेरि त्यो हेर्ने त्यो सुटिङ गर्ने हिम्मत हुनु पऱ्यो नि त, किनभने त म ट्रु एक्टर, लाइक मैले त्यो सिन गर्दा चाहिँ म नै रियल पात्र भएर गर्न चाहन्छु। त्यो कारणले म त रुन्छु नि त त्यो एक्टिङ गर्दा, अलिकता टाइम दिनुहोस्, अलिकता हिल हुन्छु अनि म यही स्टोरीमा मुभी बनाउँछु तपाईँहरूको लागि।
सही कुरा आउन सक्छ होइन?
मलाई थाहा छ रुवाउन मन थिएन, तर रुवाउनकै लागि भए पनि बनाउँछु फेरि।
वेल, दिपाल पुनले न्युयोर्कबाट एकदमै राम्रो प्रश्न गर्नुभएको छ, म पढेर सुनाउँछु है।
हजुर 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 हजुर,
Sometime I can't believe how Shweta Khadka has learned such a wonderful personality. Could you tell us how you learned? Question mark. And you are best of the best actress in film industry till today. I am Dipal from New York. Always take care my sister Shwetaji.
Thank you so much.
Dipal.
मलाई यो सबै तपाईँहरूको मायाले गर्दा मेन्टेन भएको हो। यो तपाईँहरूकै हुन्छ नि हौसला मायाले गर्दा नै म लर्न गरिरहेको छु। मलाई अझै धेरै हिम्मत आइरहेछ अगाडि बढ्नको लागि र सधैँभरि यस्तै गरी बेस्ट तपाईँहरूको मायालु भएर बस्न सकौँ होइन, सधैँ माया पाउन सकौँ। Thank you so much दा, मलाई सिस्टर भन्दैछ, thank you.
फेरि पनि कल आइरहेछ, receive गर्नै पर्ला आज, अलिकति टाइम मैले बढाएँ है।
Okay, yeah sir.
Hello, another caller. Hello,
नमस्ते छड्के सलाम सरोज काका।
छड्के सलाम काका। काका भनेपछि त तपाईँ गम्बु शेर्पाजी, राइट?
हजुर हजुर, म चारचोटिमा बल्ल बल्ल फोन लाग्यो आज, लाग्छ है।
बाफ्रे, गम्बु शेर्पाजी एक कुशल गायक समाजसेवी न्युयोर्कमा हुनुहुन्छ। हामी एकअर्कालाई काका काका भन्छौँ।
नमस्ते।
श्वेताजी कुरा गर्नुहोस्।
ओ वाउ, नमस्ते।
नमस्ते मामु, नमस्ते है।
हजुर
हजुर एकदम त्यही त।
हजुर, सायद।
तपाईँको कुराकानी एकदम सुनिराखेको छु। प्रायः अघि हाम्रो विनोदजीले भनेको थियो, तपाईँको मैले प्रायः इन्टरभ्यू हेर्छु र पहिला नेपालमा पनि भेटेको थिएँ।
हजुर हजुर।
तपाईँ एउटा यस्तो भर्सटाइल कस्तो भने हुन्छ नि, एउटा के भन्ने हो, अब वर्डै छैन क्या, तपाईँ त्यति राम्री हुनुहुन्छ र तपाईँको बोल्ने शैली भर्खरै एउटा हाम्रो न्युयोर्कबाट उहाँले लेख्नु भएको थियो नि,
हजुर
हो हो,
सो
हजुर।
दिपाल।
उहाँको लेखाइ र तपाईँको जुन रियालिटी एकदम छ, जुन क्यारी अन गर्नुहोस् होइन, तपाईँको नयाँ कामहरू हेर्न एकदम आतुर छु र त्यो तपाईँ एकदमै चाँडै आँसु खसाल्नुहुन्छ, प्लिज एकदम कन्ट्रोल गर्नु होला है।
हजुर, कोसिस गर्छु। हजुर।
तपाईँ रुनु भनेको हामी सबै रुनु हो। त्यो तपाईँ जब जब तपाईँ भेट्छ त्यो याद आइहाल्छ क्या।
हजुर हजुर हजुर।
जब सरोज केसी हामी नुवाकोटमा थियो होइन, सरोज केसी सुतिरहेको थियो, म
हजुर।
त्यो घटना हुँदा
बिहान, मेरो बिहान उठ्ने बानी थियो, म बिहान उठ्दाखेरि Breaking news आइरहेको थियो, सरोजलाई मैले भनेको सरोजजी झन् लड्नुभयो त्यहाँनिर।
My God. हजुर।
हो, मलाई सबभन्दा पहिला
हो,
अनि त्यो त्यसमा फेरि अरूभन्दा पनि अब
गम्बुजीले, हामी नुवाकोटमा थियौँ।
उहाँ फेरि क्लोज हुनुहुन्थ्यो नि त तपाईँ।
दाई
हो हो
एकदम होइन। फेरि अरू कुरा चाहिँ मलाई एउटा सौभाग्य चाहिँ के छ भने श्रीकृष्ण दाईसँग म धेरै समय बिताएको छु र उहाँको गाउँमा पनि तपाईँको म अलमोस्ट 8-9 वर्ष नै हामी छु र प्लस उहाँको दाईसँग मैले धेरै भिजिट पनि गरेँ पहिला म सानो हुँदाखेरि।
हजुर।
सो त्यही भएर पनि एउटा फ्यामिली टच पनि छ क्या भाउजू।
ए हजुर, मन।
अनि त्यही भएर तपाईँलाई त यस्तो लास्ट इयर तपाईँ र बसन्त सर आउनु भएको थियो न्युयोर्कमा, यहाँ मैले एउटा वेलकमको कार्यक्रम गरेको थिएँ, तपाईँले धेरै रुवाइदिनु भयो मलाई सुद्धा है।
हजुर हजुर। हामी प्रोग्राम गरेका थियौँ होला है। प्रोग्राम गर्दा लास्ट इयर त्यो बेलामा
म पनि त्यही समय यस्तो हजुर हजुर
बोल्न लगाइदिनुहुन्छ। हजुर।
होइन बिचरा तपाईँ जस्तो वाइफ पाउनु, तपाईँ जस्तो हिरोइन पाउनु र तपाईँ जस्तो मन राम्रो होइन, रूपमा त नभए तपाईँको जो तपाईँको मम्मीले तपाईँलाई राम्रो संस्कार दिनुभयो र हुर्काउनु भएको हुनसक्छ। सो तपाईँमा एउटा राम्रो भएको एउटा बोली चाली एटिट्युडदेखि सबै कुरा राम्रो मिलेको हिरोइनमा तपाईँ हुनुहुन्छ। तपाईँलाई यति मात्र भन्न चाहन्छु, प्लिज नरुनुहोस् र कन्टिन्यू गर्नुहोस्, आफ्नो कामहरूलाई क्यारी अन गर्नुहोस्, लाइफ त माथि भइ नै हाल्छ होइन।
हजुर हजुर
अघि तपाईँले एउटा फिल्म नै एउटा जिन्दगी हो भन्नुभयो, कस्तो मन पऱ्यो क्या मलाई।
हजुर
वास्तवमा फिल्म नै जिन्दगी हो क्या, वास्तवमा चाहिँ हाम्रो जिन्दगी नै फिल्म हो, त्यसलाई नै त फिल्म बनाउनु नै हो होइन।
हजुर। हजुर
अनि अब सो प्लिज क्यारी अन गर्नुहोस्। अब डेफिनेटली तपाईँको रियल कहानीमै फिल्म बनाउनु त तपाईँलाई गाह्रो हुन्छ, अलिक पछि गरौँला होइन, धेरै अलिक अझै 10-12 वर्षपछि गरौँला बरु त्यो होइन।
हजुर हजुर
किन अहिले जस्तै तपाईँले भन्नुभयो नि म अरूलाई रुवाउनु चाहन्न भनेर, कस्तो स्विट के अब त्यो सो स्विट।
हजुर हजुर।
अनि हजुर न्युयोर्क आउने प्लान छ कि छैन यसपालि?
यो पालि छैन, यति धेरै माया केयरिङ देखेर मलाई सम्हाल्नै गाह्रो हुने भयो।
र एकदम तपाईँको एकदमै तपाईँ क्यारी अन गर्नुहोस्, अनि एकदमै सम्झिरहेको हुन्छ तपाईँलाई है।
मैले धेरै म्यासेजबाट हुन्छ नि, फेसबुक कमेन्टबाट माया पाएको थिएँ, आज यो प्रत्यक्ष माया लिँदैछु। धेरै आभारी छु हजुरहरूप्रति। Thank you so much.
होइन तपाईँसँग देशको सम्पत्ति, तपाईँलाई म जस्तो करोडौँले तपाईँलाई चाहिरहेको हुन्छ, तपाईँको नयाँ कामको लागि प्रतीक्षा गरिरहेको हुन्छ होइन।
हजुर हजुर
जीवनको तलमाथि यस्तो भइहाल्यो, सो यसलाई बिर्सेर आफ्नो क्यारी अन गर्नुहोस्, फ्रेस हुने कोसिस गर्नुहोस् होइन।
हजुर।
त्यो गर्नुहोस्। अब मलाई त पिर लाग्दैन तपाईँको आँसु सिद्धिएला भनेर क्या, तपाईँको जहिले पनि त रुइहाल्नुहुन्छ। आज जहाँसम्म लाग्छ सरोजजीले त्यो तिन चारचोटि तपाईँलाई बाबु बनायो होला है।
हो हो
पहिल्यै कमिटमेन्ट गरेका छौँ नि हामी, यहाँ सिटमा बस्नुभन्दा अगाडि कमिटमेन्ट गरेका छौँ हामी नरुने भनेर।
हो हो हो
हजुर हजुर। फेरि एउटा कस्तो भने सोनिता बाबुजी, यो चाहिँ आर्टिस्टको एउटा हुने गुण चाहिँ जो तुरुन्तै डुब्न सक्छ त्यो गुण तपाईँमा छ क्या, तपाईँ फिल गरिहाल्नुहुन्छ क्या अरूको कुरा पनि, अरूको दुःखलाई पनि तपाईँ फिल गरेर रोइहाल्नुहुन्छ।
हजुर।
सो प्लिज
अलि सक्छु सक्छु, त्यसैले अरूभन्दा
हो हो
हजुर एकदमै एकदम
फरक छु।
हो,
राम्रो हुनुहुन्छ। सो त्यही त
हजुर
रियली।
चारचोटि कल ट्राई गरेको, अब समय पनि लाग्यो, यसरी सुनिरहेको थिएँ अनि
हजुर।
अब यो चाहिँ अन्तिम कलै गरौँ।
बोल्न मन लागेर चारचोटि त लागिहाल्यो है कल।
Thank you so much. धेरै सरी है, हजुरहरूसँग कुरा गर्न, सबैसँग कुरा गर्न मन छ, तर
हजुर
हो, एक्ज्याक्टली, तपाईँलाई
हाम्रो स्टुडियोको टाइम लिमिट छ, फेरि म पनि यहाँ धेरै
त्यो भएर होला
मिनिमम 2
टाइम हुन्न।
4-3 घन्टा नै भन्नु पर्ला जस्तो लाग्यो है।
घन्टा चाहिने रहेछ।
अबदेखि है, नेक्स्ट टाइमदेखि अलिक धेरै टाइम छुट्याउनुहोस्।
सरिताजीलाई टाइम बढाउँछु म।
हजुर हजुर।
हजुर, खुसी
Thank you so much
गम्बुजी, thank you so much.
लाग्यो।
सौरभजीलाई धन्यवाद कल उठाइदिनु भयो।
Thank you, धन्यवाद,
Most welcome,
radio जिन्दगीमा तपाईँलाई बोलाएर हामीसँग श्वेताजीको आगामी आउने कुराहरूको बारेमा अपडेट सुन्न पायौँ होइन।
नमस्ते।
यसको लागि सरोजजीलाई धेरै धेरै धन्यवाद। र तपाईँ फर्किने हुनुहुन्छ होला सो यात्रा, अनि न्युयोर्क आउँदैछ भने भेटौँ, फेरि पनि भेटौँ भनेर सोचिरहेको थिएँ,
most welcome.
हजुर
तपाईँको समय छैन त, अनि बसन्त सर पनि अलिक सँगै हुनुहुन्छ होला,
हो, बसन्त श्रेष्ठज्यूको म सम्भवतः
हजुर, हामी सँगै छौँ, म भनिदिन्छु।
सरलाई पनि डक्टर छ भनेर सुनाइदिनुहोस्,
नेक्स्ट विक इन्टरभ्यू गर्दैछु।
हजुर।
अनि तपाईँ सँगै फर्किनु होला।
हजुर, सुन्दै हुनुहुन्छ उहाँले। हजुर, हस् त, bye,
हस् हस्, thank you
तपाईँ त
take care.
so much.
सँगै नै फर्किनुहुन्छ?
हजुर, हस्, thank you
एकदम शुभ यात्रा।
हजुर, Ganggu शेर्पाजीसँग कुराकानी यहीँ सक्छु र अब हामी कल रिसिभ गर्न नसक्ने भएको छौँ।
so much, नमस्ते।
रुसा केसीले फेरि श्वेताजी you are looking so beautiful लेख्नु भएको छ फेसबुकमा, धेरैवटा 4-5 वटै कमेन्ट पास गर्नुभएको छ।
ओ मलाई दुवैजना हस्बेन्ड वाइफ मिलेर एकजनाले यहाँ लाइभ मलाई उ गरिराख्नु भएको छ, उहाँको भनौँ न अर्धाङ्गिनी जीवन साथीले मलाई नेपालबाट टेक्स्टबाट तारिफ गर्नुभएको छ।
अर्धाङ्गिनी।
मलाई सम्हाल्नै गाह्रो भयो, यति धेरै अक्सिजन।
तपाईँ हुनुहुन्छ नि त्यस्तै सिधा सादा, अरूको दुःख नदेख्ने, तपाईँको ह्याबिट अत्यन्तै राम्रो छ, त्यो भएर पनि हामी सबैजनालाई मनपर्छ श्वेता खड्का।
ओ my God, म के गरौँ यति धेरै। My pleasure. हजुर, thank you.
Okay श्वेताजी, अब फेरि हामी बोल्न थाल्यौँ भने अरू कल आउँछ, हामी अब भागिहाल्नुपर्छ।
हजुर, या,
एउटा गीत प्ले गर्छु म तपाईँको, यसमा अलिकति हिन्दी मिक्स पनि छ होइन, त्यो कोहिनुरमा जुन दृश्य छ, कोठीको दृश्य, त्यहाँ तपाईँले मुजुरा गरेको भनौँ होइन, फिल्मको क्यारेक्टर अनुसार त्यो गीत म प्रेजेन्ट गर्छु।
हजुर हजुर हजुर, छ, हजुर हजुर।
त्योभन्दा पहिला कोहिनुरको सानो एउटा इन्सिडेन्ट भनिदिनु न, अघि हामीले अफ एयरमा कुरा गरेको थियौँ सुटिङको बेलाको, मुम्बईमा छायाङ्कन गर्दाको कठिनाइ, इनसाइड स्टोरी।
मुम्बईमा त्यो सुटिङ गर्दा होइन, त्यो अफकोर्स होइन, त्यहाँनिर चाहिँ पुलिसको सबै पर्मिसनहरू लिनुपर्ने, सबै ठाउँमा जानुपर्ने, सबै ठाउँमा हामीले लियौँ होइन, त्यो झुपडपट्टि एभ्रिथिङ काम भयो। तर एउटा ठाउँ कस्तो थियो भने त्यहाँ पुलिसको पनि केही हात हुँदैन थियो। हामीले जुन इस्युज उठाएको छौँ कोठीको, त्यो रियल कोठीहरू पनि रहेछ बम्बईमा, महिलाहरू लगेर त्यहाँभित्र चाहिँ बेच्ने।
ओहो, महिला बेचबिखन होइन, बेचबिखन। ओहो, हो।
अनि त्यो रियल इन्भाइरोमेन्ट दिउँ न त भनेर हाम्रो डिरेक्टर राजु थापा दाई होइन, उहाँ मेरो दादा, अनि हामी दुई चारजना ड्राइभर चाहिँ ठुलो ठुलो भ्यान लिएर हामी त्यहाँ गएको थियौँ सुटिङ गर्न, रियल स्टोरी लिनलाई। क्यामेरा सब फिक्स्ड पनि भएको थियो, म त अलिक पछाडि नै थिएँ, मलाई थाहा भएन इन्सिडेन्ट होइन। तर त्यो घटनापछि एकैछिनपछि त नजिकै थिएँ, थाहा भयो।
हजुर हजुर,
उहाँहरूले ज्यान जोगाएर आउन गाह्रो भयो कि अब भित्रको त सबै स्टुडियो सेट गरेको हो।
बाफ्रे, गाडीभित्र क्यामेरा लुकाएर त्यो रियल इन्भाइरोमेन्ट सुट गर्न जाँदा
रियल इन्भाइरोमेन्ट देखाउन जाँदा चाहिँ त्यहाँको केटीहरूले देखेर यत्रो लठी लिएर गाडीको सिसा सिसा फुटाउनलाई हुन्छ नि, अब पुरा पिट्नलाई आएर भनौँ न, हाम्रो किन देखाउँछ सानतान भनेर।
बाफ्रे, किन खिच्न आयो भनेर।
अनि त्यो कोइन्सिडेन्ट एकदम डरलाग्दो थियो क्या, आएर सेयर गर्दा लाइक त्यो बेला एकदमै डरलाग्दो थियो।
हो, हजुर हजुर। अनि युनिटै तुरुन्तै भागिहाल्यो।
र अनि अर्को इन्सिडेन्ट भनेको झुपडपट्टि हुन्छ नि, जहाँ चाहिँ अनिल कपुरको त्यो नायक भन्ने मुभी जहाँ सुटिङ गरेको छ त्यो ठाउँमा त्यो मुस्लिम समाज हो।
हो हो, मुम्बईमा हो। हजुर।
झुपडपट्टि भनेको एउटा एउटा रुममा, my God, एउटै घरमा 6-7वटा बच्चा फ्यामिली, अनि जुन जुन घरबाट निस्किन्छ त्यो गल्ली निस्किनु पर्ने, यति धेरै बाउन्सर सेक्युरिटी होइन राख्दा पनि हामीलाई सम्हालिन गाह्रो भएको थियो क्या।
ए,
त्यो त नेचुरल स्टोरीको लागि हामीले उ गरे हो होइन।
कुन त्यो तपाईँ भागेको सिनमा हो कि?
भागेको त्यो भित्रभित्र गल्लीमा त्यो कोठीबाट भागेपछि
हो हो, तपाईँलाई लिएर भगाएको सिनमा। ओके,
त्यो दुइटा इन्सिडेन्ट चाहिँ ओ my God, हामीले कसरी गऱ्यौँ जस्तो लाग्छ।
त्यहाँ गाह्रो भयो, उहाँहरूले पनि त्यहाँ अवरोध जनाउनु भयो झोपडपट्टिमा।
यो we did it well. जनाउनु हुन्छ नि अब एउटैको बच्चाहरूले बुझ्दैन होइन, गल्ली गल्ली सम्हाल्न यस्तो डरलाग्दो ठाउँ होइन, भित्रै केही होला जस्तो, एट्याक होला जस्तो, हामी चाहिँ बस्ने होइन, अरूले चाहिँ केही गर्ला जस्तो, त्यो पनि डरलाग्दो ठाउँ थियो।
ए हो हो, झोपडपट्टि। ए ए, तर त्यस्तो अप्रिय घटना हुन सकेन होइन केही पनि कोहिनुरको छायाङ्कनमा।
केही पनि त्यस्तो भएन, सबैको साथ पायौँ, माया पायौँ होइन। कोहिनुर अब it's memory.
हजुर, वेल श्वेता खड्काजी, अब हामी कुराकानीलाई अन्त्य गरौँ, अरू कल आउला फेरि, अरू थुप्रै मेसेजहरू छ तपाईँलाई अफ एयरमा तपाईँलाई अब देखाउँछु म फेसबुकमा, पक्कै पनि अफ एयरमा पास गर्नुहुन्छ भ्याएसम्म होइन।
हजुर, आइसक्यो, मेसेज पनि आइसक्यो होइन। हजुर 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 हजुर
श्वेताजी, त्यो मेसेजहरू उहाँले पठाउनु भएको त्यो माया स्वरूप त्यो खेर जाँदैन।
हजुर।
धेरै धेरै धन्यवाद छ। अब तपाईँ जाँदै हुनुहुन्छ, शुभ यात्रा पनि, र अर्को नयाँ सिनेमासँगै फेरि अमेरिकामा भेटौँ, मेबी अर्को वर्ष।
मलाई सबैभन्दा thank you, मलाई ग्लोबल नेपाली फिल्म अवार्डले यहाँ बोलाएको थियो र त्यो सँगसँगै मेरो सेकेन्ड होम जसले मलाई ट्रिटमेन्ट गरेर मेरो बाबा, मेरो होल फ्यामिली निश्चल हुन्छ नि, उहाँको छोरा बुहारी सबैजनाले मलाई यहाँ मेरो सेकेन्ड होम हो अमेरिका आएपछि नआइजान सक्दिनँ, कहिले जाँदिनँ पनि।
हो, स्पेसली भर्जिनिया।
त्यहाँ सम्मान पाएँ, उहाँलाई स्पेसल अचिभमेन्ट अवार्ड, मलाई पनि त्यस्तै सम्मान अवार्ड होइन, अब टोकन अफ लभ, धेरै कुराहरू पाएँ, धेरै सम्मान पाएँ।
हो हो,
र आज यो भनौँ न इतिहास रच्ने होइन, रेडियो जिन्दगीमा तपाईँसँग नेपालमा बोलाएको थिएँ होइन, यति मलाई रिफ्रेसमेन्ट मिल्यो, मेरो फ्यान, मेरो दर्शकसँग मेरो लाइभ मेरो कुराकानी गरिदिनु भयो। साँच्ची नै मलाई एकदम भारी भइरहेछ, तपाईँहरूको माया राखेको छु, यो जिम्मेवार यो पुरा गर्न फेरि पनि आउँछु। तपाईँलाई धेरै हृदयदेखि धन्यवाद। eneplis.net हाम्रो दाइलाई धन्यवाद होइन, विश्वराज थापा दाई हुनुहुन्छ मेरो अगाडि, क्यामेरामा खिचिराख्नु भएको छ हामीलाई।
eneplis.com।
eneplis.com मलाई यो लाइभ हेर्न सक्नुहुन्छ। सबैलाई हृदयदेखि धन्यवाद। र अमेरिकामा बस्नुहुने आफ्नो कर्मथलो बनाएर होइन, उहाँहरूले धेरै माया गर्नुहुन्छ नेपाललाई, मलाई थाहा छ। उहाँहरूले मलाई त यति गर्नुहुन्छ भने अरूलाई कति गर्नुहुन्छ होइन। यहाँहरू सबैलाई त्यो माया सधैँ मेन्टेन गर्नुहोस्, हृदयदेखि धन्यवाद। म फेरि पनि तपाईँहरूको माया जित्ने गरी क्रिएसन लिएर आउँछु। मलाई यस्तै साथ सपोर्ट चाहिन्छ, माया चाहिन्छ र ममा फेरि अगाडि बढ्ने इन्सपिरेसन मिल्छ, मलाई अक्सिजन मिल्छ।
भन्दै फेरि पनि आउँछु म। मेरो बाबा बसन्त बाबा यहाँ मसँगै होइसिन्छ। सायद उहाँ नभएको भए म हुँदिनँ थिएँ। यो इन्डस्ट्रीमा जन्मिएको पनि उहाँको नेसनल सेन्टर अफ डान्समा म त्यही आँगनबाट जन्मेको हुँ र म कोखबाट जन्मिनँ, तर उहाँको कर्मथलो आँगनमा जन्मेको थिएँ। र आज मलाई सेकेन्ड यो ट्रेजेडीबाट पनि फेरि अमेरिका लिएर आएर ट्रिटमेन्ट गरेर फेरि न्यू लाइफ दिनुभयो, मलाई जन्माइदिनु भयो। र मेरो बाबाप्रति, मेरो होल इन्टायर फ्यामिलीप्रति म एकदम हृदयदेखि नै आभारी छु। I love you बाबा, म तपाईँलाई धेरै माया गर्छु। यहीँबाट होल फ्यामिलीलाई, मेरो बाबा बसन्त श्रेष्ठ, उहाँको कारणले म आज यहाँ छु। एन्ड सबैलाई thank you so much, नमस्ते, धन्यवाद।
ओके, श्वेता खड्काजीसँग कुराकानी यहीँ सकिन्छ। अर्को साता म सकेसम्म बसन्त श्रेष्ठज्यू, एकदमै दिग्गज नेपाली सिने नगरीका नृत्यको क्षेत्रका धरोहर, उहाँसँग म कुरा गर्ने कोसिस गर्छु। भएन भने यो साता स्याटरडे भएन भने अर्को साता भए पनि उहाँलाई म ल्याउँछु रेडियोमा। आज श्वेता खड्काजी एक होनहार अभिनेत्री, उहाँसँग कुराकानी यहीँ सकिन्छ। रेडियो जिन्दगी ट्युन गरि नै रहनुहोला। तपाईँले आफ्नो भ्यालुएबल टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ। र विश्वराज थापाजीलाई nepalese.com लाइभको लागि पनि धेरै धेरै धन्यवाद छ। 5 वटाको छड्के सलाम। अहिले भने कोहिनूरको यो ब्युटिफुल नम्बर तपाईँलाई Present गर्दै बिदा हुन्छ मनोरञ्जनको दुनियाँको यो साथी सरोज।
Thank you so much.
रेडियो जिन्दगीमा फेरि भेट्छ अर्को साता। Good bye, take care.